Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
विश्व सम्पदामा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज पवित्र नारायणी नदी तथा प्रसिद्ध धार्मिक स्थल देवघाट धामको काखमा बसेको छ भरतपुर महानगरपालिका। 2073 सालमा महानगरपालिकामा स्तर उन्नति भएको र 29वटा वडामा विभाजन गरिएको भरतपुर चितवन जिल्लाको सदरमुकाम पनि हो। 3,69,377 जनसङ्ख्या रहेको भरतपुरमा ब्राह्मण, क्षेत्री, नेवार, थारू, मगर, गुरुङ, चेपाङ लगायतका जातिको बसोबास छ। यहाँ हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन लगायतका धर्मावलम्बीको मिश्रित बसोबास छ। भरतपुर मेडिकल सिटीको रूपमा पनि परिचित छ। यहाँ चितवन मेडिकल कलेज तथा कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल छन्। देशकै ठूलो क्यान्सर अस्पताल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमै छ। महानगरपालिकाभित्र 2 दर्जन साना तथा ठूला अस्पताल छन् भने दर्जनौं शिक्षण संस्था छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय पनि भरतपुरमै छ। भरतपुर देशकै प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक हो। चितवन राष्ट्रिय निकुञ्ज अवलोकनका लागि पर्यटकहरू मेघौली र पटिहानी आउने गर्दछन्। यहाँ 20,000 ताल, बाटुली पोखरी, umbrella street, stone park, राजा महेन्द्रको निधन भएको दियालो बंगला, राप्ती नदी यहाँका घुम्न लायक स्थल हुन्। नारायणी नदीमा सञ्चालित बोटिङले पनि पर्यटकलाई आकर्षित गरेको छ। देवघाट धाम, विक्रम बाबा, गणेशस्थान, बागेश्वरी, हरिहर मन्दिर यहाँका प्रमुख धार्मिक स्थल हुन्। भरतपुर दुईवटा विमानस्थल भएको सहर हो। पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको विमानस्थल हो भरतपुर विमानस्थल। पर्यटकीय क्षेत्र मेघौलीमा पनि सन् 1961मा स्थापना गरिएको विमानस्थल छ। यो विमानस्थलमा विगतमा पर्यटक ल्याउन चार्टर उडान हुने गरेको थियो, तर अहिले भने नेपाली सेनाले हवाई अभ्यास स्थल बनाएको छ। भरतपुर पछिल्लो समय खेलकुदको हब पनि बन्द गएको छ। भरतपुर र पटिहानीमा गरी दुईवटा ठूला कभर्ड हल छन्। सुविधा सम्पन्न गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अहिले निर्माणाधीन अवस्थामा छ।
नमस्कार, म विजय पौडेल। कार्यक्रम महानगर महाबहसमा यहाँहरूलाई स्वागत छ। महानगर महाबहस कार्यक्रम अन्तर्गत आज हामी भरतपुर महानगरपालिकामा आइपुगेका छौँ। भरतपुर महानगरपालिकाको वर्तमान अवस्था र जनप्रतिनिधिले काम गरिरहेको र निर्वाचनमा बाचा गरेको तात्विक तालमेलको विषय, महानगरपालिकाको मातहतमा रहने शिक्षा, स्वास्थ्य, रोजगार, खेलकुद, यसैगरी प्रदेश र सङ्घसँगको समन्वयको कुरा र यो पर्यटकीय, शैक्षिक र व्यापारिक नगरी भरतपुरमा पर्यटन वर्ष घोषणा गरिएको छ, काम कसरी भएको छ र शिक्षा, स्वास्थ्य, रोजगार, उद्योगी व्यवसायीहरूको कुरा र जनताका पीरमर्का कठिनाइहरू, यसैगरी महानगरले अनुगमन गर्नुपर्ने र काम गर्नुपर्ने कृषि क्षेत्रको कुरा, यी सबै विषयमा कसरी काम भइरहेको छ र आगामी दिनमा महानगरपालिकाले कसरी काम गर्नुपर्छ भन्ने सन्दर्भमा आज हामी महानगर महाबहस सञ्चालन गर्न गइरहेका छौँ। यो बहसमा हामीसँग यस भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल हुनुहुन्छ। हामी उहाँसँग यो संवाद गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो निर्वाचनपछि यहाँको कार्यकाल आधा आधी भयो, हैन?
हजुर
अघिल्लो पालि पनि यहाँ प्रमुखका रूपमा हुनुहुन्थ्यो।
हजुर।
दोस्रो कार्यकालको पनि आधा आधी भइरहँदाखेरि यहाँ आफैले आफ्नो कार्यकाललाई मूल्याङ्कन गर्दा र नागरिकले सम्झिँदाखेरि यो जनप्रतिनिधिका रूपमा रेणु दाहाल निर्वाचित भएपछि यो परिवर्तनहरू भए भन्ने खालको नागरिकले पनि भन्ने र यहाँ आफैले सम्झिने गरी मूल्याङ्कन गर्नु पर्यो भने यहाँले यो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
समग्र महानगरपालिकाको कामका सन्दर्भमा मैले एकदम आत्मसन्तुष्टि नै लिएको छु। म एउटा नगर प्रमुखको हैसियतबाट सन्तुष्टि त मलाई छ नै, तर आम पब्लिकको पनि सन्तुष्टि भएको मैले अनुभूति गरेको छु। त्यो हिसाबले हेर्दाखेरि भरतपुर महानगरपालिकामा हामीले जे जति आफ्नो बलबुता, क्षमता, तागतले हामी जसरी लागि परेर यी चिजहरू सम्भव भएका छन्, यी सबै महानगरपालिका प्रमुख हुनुको नाताले नेतृत्वदायी भूमिका प्रमुखको हुने त त्यो त एकदमै जायज छ। यो सँगसँगै सिङ्गो महानगरपालिका टिम, महानगर उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू, यहाँका सरकारवालाहरू सबै यहाँका आम महानगरवासी जनसमुदायको पनि साथ र सहयोगले गर्दाखेरि भरतपुर महानगरपालिका हामीले सोचेको भन्दा राम्रो भएको छ भन्ने म ठान्छु। यसरी भन्दाखेरि के छ त, के भयो त भन्ने कुराहरूका सन्दर्भ
हामीले हेर्दाखेरि चाहिँ आउँदाखेरि भन्ने चाहिँ के भएछ भने ओहो बाटो त गजब बनेछ भन्ने हाम्रो निस्किरह। अब यहाँले भन्नु पर्यो भित्र तहसम्म के के राम्रो भइरहेछ।
अब समग्रमा त विकासको पहिलो आधार भनेको सडक पूर्वाधारै हो, किनकि पिछडिएकै थियो विकासका दृष्टिले। एउटा देशको भौगोलिक हिसाबले केन्द्र भागमा भए तापनि सिङ्गो चितवन जिल्ला, त्यसमा पनि यो सदरमुकाम भरतपुर, यो ठाउँ विकासका दृष्टिले पछाडि नै थियो। सडक पूर्वाधारको सवालमा भन्नुपर्दाखेरि बजार क्षेत्रका मुख्य मुख्य सडकहरू पिच थिए होलान्, ती पनि धेरै जस्तो जीर्ण थिए, भत्केका थिए। ग्रामीण भेगमा बाटो कालोपत्रे नभएका वडाहरू थिए। यो स्थितिमा हामी आइपुगेका थियौँ र यहाँसम्म आइपुग्दाखेरि झन्डै 900 किलोमिटरभन्दा बढी सडक कालोपत्रे हाम्रो यो अवधिमा हामीले सम्पन्न गरेका छौँ। महानगरपालिकाका अब मुख्य मुख्य राजमार्गहरू, सहायक राजमार्गहरू, महानगरपालिकाको रिङ रोड, महानगरपालिका लिङ्क सडकहरू, विभिन्न भित्री सडकहरू गर्दाखेरि मैले त्यति भने त्यति किलोमिटर बाटोहरू सडक हामीले पिच गरिसकेका छौँ। अब यो सँगसँगै अरू पूर्वाधारका हिसाबले पनि महानगरपालिकामा भौतिक पूर्वाधारका हिसाबले पनि एक वडा एक कार्यालय, एक वडा एक स्वास्थ्य कार्यालय, अब विद्यालयका भवनहरू, अरू पूर्वाधारका क्षेत्रहरू, पुल पुलेसाहरू, अनि यी चिजहरू, अब नारायणगढमा सिग्नेचर ब्रिजका कुराहरू, अरू भित्री विभिन्न खोला नालामा पुल पुलेसाका कुराहरू, अब नारायणी तटबन्धनका योजनाहरू, महानगरपालिकामा सिटी हल, देशकै एउटा गौरव गर्न लायक सिटी हल, एउटा अन्तर्राष्ट्रिय स्तरको सिटी हल निर्माणका कुराहरू, महानगरपालिकाको सुविधा सम्पन्न प्रशासकीय भवन अहिले एकदमै निर्माण कार्य तीव्र अगाडि बढिराखेको छ। अब कृषिको क्षेत्रमा, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा अहिले यहाँ भन्न थाल्ने हो भने गरेको काम मात्रै एक घन्टा लाग्छ मलाई हेर्नुहोस् है। अब त्यो मैले एकदम संक्षिप्तमा भन्दाखेरि समग्रमा भरतपुर महानगरपालिकामा भौतिक पूर्वाधारका हिसाबले, विकासका हिसाबले महानगरपालिकालाई समृद्धिको दिशातर्फ लैजानका लागि जे प्रयत्न हामीले गरेका थियौँ, म त पूर्ण सन्तुष्ट छु भन्ने लाग्छ।
ओके, अब यहाँले हामीले भौतिक पूर्वाधार भौतिक विकासहरू हेरिरहँदाखेरि त्यो चाहिँ देखिने चिजमा हामी पनि भन्न सकेँ ए यहाँ यसो बनेछ, यहाँ यसो भएनछ, यहाँ यसो भएछ भनेर। तर नागरिकको सन्तुष्टिका लागि मानव विकास सूचकाङ्क, मानवीय विकास सूचकाङ्कमा कुरा गर्दाखेरि हामीले नदेखिने कुरा पर्छन् कि शिक्षामा, स्वास्थ्यमा, होइन, रोजगारमा जो चाहिँ देखिँदैन, त्यो तर्फबाट कुरा गर्नु पर्यो भने चाहिँ अवस्था कस्तो छ?
होइन, अब त्यो शिक्षामा, स्वास्थ्यमा, होइन, मानव विकास सूचकाङ्कमा पनि महानगरपालिका हामीले चौतर्फी विकासको एउटा सन्तुलित खाका जो दिगो विकासको लक्ष्य अनुरूप नै हामी अगाडि बढेका छौँ। यहाँलाई भन्नुपर्दाखेरि शिक्षाको क्षेत्रमा पनि भरतपुर महानगरपालिका विगत हामी यो 8 वर्षको दौरानमा भन्छु, त्योभन्दा अगाडि र पछिको पनि म भन्दिनँ। यो 8 वर्ष हामी जनप्रतिनिधिको हिसाबले रहँदै गर्दाखेरि यो सामुदायिक विद्यालयहरूको पनि यसको भौतिक पूर्वाधारको विकास हामीले गरेका छौँ। विद्यार्थी सङ्ख्या बढाउने हिसाबले पनि झन्डै यो अवधिमा 10,000 जति विद्यार्थी हामीले सामुदायिक सरकारी विद्यालयहरूमा वृद्धि गर्न सफल भएका छौँ। भनेपछि हाम्रो प्रयत्नका कारणले गर्दाखेरि शिक्षाको क्षेत्रमा पनि कायापलटै भएको छ भन्छु म चाहिँ। अर्को स्वास्थ्यको क्षेत्रमा पनि महानगरपालिका एकले एक वडा एक स्वास्थ्य कार्यालय हाम्रो नीति छ। अहिले महानगरपालिकाभित्र एक वडा एक स्वास्थ्य कार्यालय हुँदा 29वटा वडा छन्, 29वटा मात्रै हुने थियो होला एक वडा एक हुँदाखेरि, तर त्यो बाहेक पनि महानगर अन्तर्गत स्वास्थ्य मतलब केन्द्रहरू लगभग 41वटा स्वास्थ्य केन्द्रहरू महानगर अन्तर्गत एक वडा एक स्वास्थ्य, नगर स्वास्थ्य, सहरी स्वास्थ्य गरेर 41वटा स्वास्थ्य संस्थाहरू महानगरमा त छन् र एउटा नगर स्तरीय अस्पतालको रूपमा विकास गर्ने भनेर शिवनगर स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गर्ने कामहरू, जनशक्ति व्यवस्थापन गर्ने कुराहरू, स्वास्थ्यको क्षेत्रमा पनि एउटा मेडिकल सिटी यसै पनि छ भरतपुर। त्यो सँगसँगै पनि अहिले मैले जे जति भने यी चिजहरू पनि जो थप गरिएको छ त्यसलाई एउटा चाहिँ टेवा, अझ ठुलो टेवा प्रदान गर्ने कार्यमा यो अवधिमा हामी जनप्रतिनिधिहरूले गरेका छौँ भन्ने लाग्छ। अर्को रोजगारीका सिलसिला सन्दर्भमा पनि अब हुन त हामीले धेरै रोजगारी सिर्जना गर्ने एउटा पालिकाले त्यति धेरै हजारौँको सङ्ख्यामा त्यो सम्भव छैन, तर पनि हामीले कोसिस गरेका छौँ। खास गरेर दक्ष एउटा जनशक्ति विकास गरौँ आफ्नो महानगरवासी जनसमुदायहरूलाई, खास गरेर युवाहरूलाई भनेर महिला युवाहरूलाई हामीले अब त्यस्ता खालका सिपमूलक तालिमहरू मार्फतबाट दक्ष बनाउने र उहाँहरूलाई स्वरोजगार बनाउने र उहाँहरूलाई स्वावलम्बी पनि बनाउने उद्यमशील पनि बनाउने दिशातर्फ पनि यही गएको आर्थिक वर्षमा मात्रै लगभग हामीले वडा तह नगर स्तरीय विभिन्न ढङ्गले 4000 भन्दा बढी महिला युवाहरूलाई तालिम, सिपमूलक तालिमहरू मार्फतबाट पनि स्वरोजगार बनाउने काममा पनि जुटिराखेका छौँ।
तर यति भनिरहँदाखेरि एसईको भरतपुर महानगरपालिकाको नतिजा चाहिँ सामुदायिकमा 46% मात्रै छ, निजीमा 81% छ कि यो ठुलो अन्तर किन छ? सामुदायिकमा हामीले किन शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्न सक्यौँ, 46% मात्रै, आधा पनि पास भइरहेको छैनन्।
हजुर हो, एक त अब त्यहाँ सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू अलि बढी जति डेडिकेट हुनुपर्ने हो होइन, जस्तो निजीमा थोरै तलब पाएर पनि आफ्नो चाहिँ एउटा कार्यकौशलता एकदम त्यहाँ अब्बल हुने, यतातिर किन कमजोर हुने, त्यो पनि हामीले समीक्षाको विषय बनाउनुपर्छ भन्ने लाग्छ। अर्को कुरा त्यहाँ सामुदायिक विद्यालयमा पढाउने अब बालबच्चाहरू खास गरेर विपन्नका होइन, एकदम गरिब विपन्नको रेखामुनि रहेका होइन बालबच्चाहरू बढी त्यहाँ हुने र अभिभावकले पनि त्यति ध्यान नदिने, यी यस्ता अभिभावकको पनि कमजोरी छ, शिक्षकहरूको पनि कमजोरी छ, विद्यालय व्यवस्थापन समितिको पनि कमजोरी छ, स्थानीय अगुवाहरूको पनि त्यहाँ कमजोरी होला र त्यसमा नि अझ विशेष गरेर भन्नुपर्दाखेरि राज्यको लगानी गर्दा गर्दा पनि नतिजा किन आएन भन्ने कुराको त्यसको जिम्मेवारी त लिनु नै पर्छ। महानगरपालिकाले त्यसको गम्भीर ढङ्गले महसुस गरेर हामीले त्यसलाई आत्मसात गरेर यो वर्ष हामीले शिक्षक खास गरेर सामुदायिक विद्यालयका आधारभूत विद्यालय र माध्यमिक विद्यालयका प्रधान अध्यापकहरूलाई महानगरपालिकामा हामीले एउटा चाहिँ अन्तर्क्रिया गम्भीर ढङ्गले अन्तर्क्रिया गरेर हामीले त्यो चाहिँ उहाँहरूसँग करार सम्झौता पनि गरेका छौँ। अब आउने एसईमा नतिजा यति नआउने विद्यालयहरू हामी त्यो विद्यालयलाई हामी मर्ज गर्छौँ, यो गर्छौँ भनेर त्यो खालको एउटा उहाँहरूसँग गम्भीर समीक्षा गरेर उहाँहरूलाई एउटा जिम्मेवार बनाउने र एउटा करार सम्झौता गर्ने गरी पनि अहिले खास गरेर 8 कक्षाको र एसईको नतिजा आउने शैक्षिक सत्रबाट चाहिँ हुनुपर्छ भन्ने हिसाबले हामीले सम्झौता गरेका छौँ। अब केही यो विषयबाट गम्भीर हामीले पाठ सिकेर समीक्षा गरेर आउने वर्ष चाहिँ हामी अब त्यसलाई चाहिँ कसरी वृद्धि गर्न सकिन्छ भनेर लागेका छौँ। सायद अलि सकारात्मक आउला कि भन्ने हो।
अहिले हामीले सरसर्ती कुरा गरेका विषयहरूमा शिक्षा, स्वास्थ्य, रोजगार लगायत जति पनि छन्, कृषि, व्यापार, फोहोर व्यवस्थापन लगायतका विषयहरूमा यहाँले जति कुरा भनिराख्नु भएको छ, नागरिकले कसरी महसुस गरिरहेको छ, म एकचोटि यहाँबाट लिउँ अनि त्यसपछि फेरि हामी सेगमेन्टेड रूपमा अगाडि बढ्छौँ। सुरुमा हामी शिक्षाबाटै कुराको सुरुवात गरौँ। शिक्षामा एउटा डरलाग्दो तथ्याङ्क देखियो जुन मैले अघि बताएँ, सामुदायिकमा 46, निजीमा 81%को यो ठुलो फरक रह्यो भनेर त्यसलाई सच्याउनको लागि पहल भइसकेको भनेर मेयर साहबले, प्रमुखज्यूले भनिसक्नु भएको छ। यहाँहरूले हेर्दाखेरि आफूले अध्ययन गरिरहेको विद्यालय, आफूले सञ्चालन गरिरहेको विद्यालय, आफूले के भन्छ पढाइरहेको अथवा सेवा दिइरहेको विद्यालयको अवस्था र महानगरको दायित्व बिचमा तालमेल छ, ठिक छ, राम्रो छ अथवा मिल्न नसकेका कुराहरू के छन्? सुरुमा शिक्षाबाटै कुराको सुरुवात गरौँ।
हाम्रो विद्यालयमा चाहिँ कम्प्युटर प्रोजेक्टरको राम्रो व्यवस्था छैन। कम्प्युटर त छ, विद्यार्थी 2000 नाग्न लागिसक्यो, तर कम्प्युटर छ 5-6 वटा छ। त्योमा हामी विद्यार्थी 5-6 जना एउटा कम्प्युटरमा बस्नु परेकोले हाम्रो अलिक शिक्षामा पनि असर देखेको पाइन्छ। र हाम्रो क्लासमा प्रोजेक्टर छ, तर त्यो प्रोजेक्टर पनि चन्दा उठाएको कारणले बनेको, तर त्यो प्रोजेक्टरको नि राम्ररी स्थापना नभएको, त्यो नाजुक अवस्थामा छ त्यो प्रोजेक्टर पनि। त्यसैले नगरपालिकाले चाहिँ हाम्रो स्कुलमा त्यो प्रोजेक्टर पनि राम्ररी स्थापना गरिदिनुहुन्छ भन्ने आशाको साथ आएको। र शौचालय र खानेपानीको विषयमा भन्नुपर्दा चाहिँ शौचालय पनि भएको, तर शौचालयमा चाहिँ पानीको अभाव भएको कारणले चाहिँ हामीले शौचालय राम्ररी प्रयोग गर्न नपाएको हुनाले र भन्नै पर्दाखेरि यातायात हामीले किन गर्नु पाएन भने अब एउटा बस छ होइन, विद्यार्थी 2 लट गर्नुपर्छ, रामनगर अनि दासढुङ्गासम्मको विद्यार्थी छ, एउटा बसमा त्यति टाढाको विद्यार्थीहरू एकदमै कोचाकोच भएर आउनु परेको, बसको त्यो बिचमा उठेर आउनु परेको, सानो सानो भाइ बहिनीहरू उठेर आउनु परेको हुनाले उनीहरूको लागि चाहिँ नयाँ महानगरपालिकाले नयाँ बसको स्थापना गरिदिनु, बजेट पारिदिनुहुन्छ कि भनेर।
हस्, thank you.
जस्तो कतिपय विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम छ, शिक्षक दरबन्दी बढी छ र कतिपय विद्यालयमा विद्यार्थी सङ्ख्या बढी छ, निजी हिसाबले विद्यालय व्यवस्थापन समितिले निजी स्रोतमा शिक्षक राखेर त्यहाँ पठन पाठन गराउनु पर्ने, एकातिर विद्यार्थीसँग शुल्क लिन नमिल्ने, अर्को विद्यालयसँग स्रोत नहुँदाखेरि कम पैसामा शिक्षकहरू हायर गर्दाखेरि अलिकति राम्रो गुणस्तर ल्याउन सकिएको छैन।
मेरो विद्यालयमा भौतिक पूर्वाधार एकदम पर्याप्त छ। शिक्षक दरबन्दी हामी दुईजना छौँ, 1 देखि 5 सम्मको स्कुल हो, तर त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या अत्यन्तै घट्दो क्रममा थियो। यो वर्षसम्म मर्ज हुने स्थितिको स्कुल थियो। 2079को प्रावि स्थायी दरबन्दीमा हामी दुईजना गयौँ र मैले आफूले नियुक्ति लिएको स्कुल अर्को वर्ष गाभियो भन्दाखेरि म सुदूरपश्चिम कञ्चनपुर मेरो घर हो, अनि चितवन आएर यो हुँदाखेरि चित्त दुख्छ, भोलि गर्व गर्ने ठाउँ रहँदैन। म पनि चितवन पढाउन गएको हो, महानगरका राम्रा कुराहरू मैले कसरी लाने गर्नुपर्छ भनेर हामी एकजना हेड सर बन्ने, अर्को टिचरले गर्ने, एकदमै गर्नुपर्छ भनेर हामी डेडिकेटेड भयौँ। 8 जना विद्यार्थीबाट इमिसमा दर्ता भएका 25 जना छन् अनि 2 जना विद्यार्थी इमिसमा दर्ता छैनन्। हाम्रो विद्यालयको इसिडी व्यवस्थापन गरिदिनु भयो भने 10 जना छन्। 5 वर्ष ती विद्यार्थी त्यहाँ टिकायो भने हाम्रो एकदम त्यो नयाँ उदाहरणीय हुनेछ। दिवा खाजा यहाँ आउने एउटा खाजा खाँदाखेरि 20 रुपियाँको समोसा बन्छ भने त्यहाँ चाहिँ त्यो आधारमा त्यो उपलब्ध हुँदैन। त्यो मेरो स्कुलमा पढ्ने विद्यार्थीलाई मैले बिहान आफूसँगै 9:30 बजे खाना खुवाएपछि उसको पेट भरिन्छ, नत्र भरिँदैन, किनभने घरमा आमा बुवाले पकाउँदैन। त्यहाँ चाहिँ 10 कक्षासम्म मेयर साहब दिवा खाजा गरिदिनु भयो भने यसको लागि धेरै विद्यार्थीको भोको पेट चाहिँ भरिन्थ्यो भन्ने मेरो छ।
मेयर साहबको पहिलो कार्यकाल र दोस्रो कार्यकालको तथ्याङ्क हेर्दाखेरि पुँजीगत बजेट आदिकविमा 1 रुपियाँ पनि गएको छैन। नियमित रूपबाट तलब भत्ता र नियमित रूपबाट जाने खर्च गएको छ। एउटा भवन, एउटा कोठा, एउटा प्रोजेक्टरको लागि पुँजीगत 1 रुपियाँ पनि विगत 7-8 वर्षमा गएको छैन। अब भन्दा धेरै कुराहरू होला, त्यहाँ व्यवस्थापन समितिको कुराहरू विगत केही समय उठाएको छैन होला, त्यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, विविध कुराहरू होला, हामी त्यसलाई पनि समाधान गर्छौँ। तर पनि मेयर साहब, आज हामी त्यहाँ यी 1600-1800 बच्चाहरूलाई अध्यापन गरेका छौँ। भगवान्ले बचाउनु भएको छ भन्छु मैले। कुनै दिन पनि अप्रिय घटना हुँदाको अवस्थामा यो विद्वत वर्ग महानगरका प्रमुखज्यू जो आज चाहिँ शिक्षा क्षेत्रमा उल्लेख्य योगदान गर्नुभएको छ, उपप्रमुखज्यू हुनुहुन्छ, हामी कसैलाई पनि यो क्षम्य हुने छैन। त्यसै कारणले गर्दा यो हदमा यहाँ म मेयर साहबलाई फेरि पनि भन्छु, यी निर्दोष बच्चाहरू छन्, यिनले पूर्वाधार पाउनु पर्यो।
हस् सर,
हस्, धन्यवाद।
प्रमुखज्यूसँग, प्रमुखज्यू यो अहिले उठिराखेका सवालहरूमा हामी इन्फ्रास्ट्रक्चरमा, ल्याबमा अनि विषयगत शिक्षकमा, मर्जमा हामी कसरी काम गरिरहेछौँ?
प्रधान अध्यापकजीले भन्नुभयो महानगरपालिकाको पैसा परेको छैन भन्नुभयो। हुन त म वार्षिक उत्सवमा पनि गएको छु, अरू पनि कार्यक्रमहरूमा गएको छु, त्यहाँनिर मन्दिरहरू उद्घाटन गर्ने कार्यक्रमहरू हुँदाखेरि पनि म गइराखेकै थिएँ। पछिल्लो 2 वर्ष म गएको छैन। र एसईको इक्जाम हुँदाखेरि पनि कहाँ जाने त भन्दाखेरि हामी आदिकवि भानुभक्तलाई कहिले पनि छुटाउँदैनौँ, अनुगमनमा जाने गर्छौँ। अब अलिकता त्यहाँ चाहिँ माग गर्न आउने कुरामा पनि अलिकति कमी भयो कि भन्ने पनि लागेको छ। उहाँ आफैले पनि भन्नुभएको छ शिक्षाको क्षेत्रमा महानगरपालिकाले उल्लेखनीय प्रगति हासिल गरेको छ पनि भन्नुभएको छ। अब यो चाहिँ शौचालयका कुराहरू, खानेपानीका कुराहरू, यस्ता कुराहरूमा अलिकति समन्वयको कमी भयो होला। यहाँलाई फेरि पनि अब आगामी अझै 2 वर्ष हाम्रो कार्यकाल बाँकी छ, आधी कार्यकाल यहाँ आउनुभयो भनेपछि त्यहाँका आवश्यकताहरूलाई हामी सम्बोधन गरेर जान सक्छौँ भन्ने म जानकारी गराउन चाहन्छु। बहिनीले यहाँ चाहिँ विद्यार्थी सङ्ख्या धेरै भएकोले गर्दाखेरि यातायातको असहज भयो, एउटा मात्रै चाहिँ विद्यालय बस छ, टाढा टाढाबाट विद्यार्थीहरू आउँदाखेरि त्यसले पुगेन, हामी उभिएर आउने झुन्डेर आउने अवस्था छ भन्नुभएको छ। हुन त हामीले 1-2 वर्ष, पहिलो 1 वर्ष र 2 वर्ष हामीले विद्यालय बस महानगरपालिकाले विभिन्न भौगोलिक हिसाबले अलिकति टाढा टाढाबाट हुने र धेरै क्षेत्रफल ओढेको होइन, अब समुदायमा आधारित रहेको विद्यालयहरूलाई र अनि महानगरपालिकाले विद्यालय बसको कार्यक्रम पनि सञ्चालन गरेको थियो। धेरै विद्यालयहरूमा महानगरपालिकाले बसहरू पनि प्रदान गर्यो र अहिले पछिल्लो फेरि यो आर्थिक वर्षमा हामीले त्यो कार्यक्रमलाई निरन्तरता दिएका छैनौँ। किन भन्दाखेरि विद्यालय बस पनि महानगरले प्रदान गर्ने, फेरि अब ड्राइभर, अब त्यसको सञ्चालन, इन्धन लगायतको खर्चको लागि पनि माग भएर आउने हुँदाखेरि यदि आफै आत्मनिर्भर विद्यालय हुन्छ त्यो चिजमा सञ्चालन गर्न भनेपछि विद्यालय बस महानगरले उपलब्ध गराउने, यदि हुँदैन भने फेरि महानगरलाई पनि व्यवहार बढी हुने हुँदाखेरि एकचोटि अहिलेलाई रोकौँ, यसको कार्यान्वयन कस्तो आउँछ, नतिजा कस्तो आउँछ, त्यसपछि फेरि कन्टिन्यू गरौँला भनेर यो वर्ष हामीले त्यो कार्यक्रम राखेको छैन। आउने वर्ष यहाँहरूको विषयलाई पनि हामी सम्बोधन गरी गरी अगाडि बढ्नेछौँ भन्ने पनि म यहाँ राख्न चाहन्छु।
अब मैले यति कुरा गरिसकेपछि उहाँ सरले अघि एकदमै त्यो अलि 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 भावुक पनि खालको कुरा थियो कि मैले पढाएको विद्यालय मर्ज भयो भन्ने सुन्नु नपरोस्, मैले पढाएको विद्यालयमा भएका विद्यार्थीहरूले चाहिँ प्रगति गरेका छन्, सबै स्रोत साधन उपलब्ध छ भनेर सुनाउन पाइयोस्। म उहाँदेखि यहाँसम्म आएर, कञ्चनपुरदेखि यहाँसम्म आएर पढाइरहेको छु, तर त्यहाँ दिवा खाजाकै नपुग्नेको कुरा होइन, इसिडी सेन्टरको कुरा, शिक्षामा यी नागरिकबाट अथवा शैक्षिक व्यवस्थापन समिति होस् अथवा शैक्षिक शिक्षकहरू होस् अथवा विद्यार्थीहरूबाट यहाँको अपेक्षा चाहिँ के छ?
अब अपेक्षा भन्नभन्दा पहिला म थोरै जानकारी के गराउन चाहन्छु भने हामीले महानगरपालिकाले यस्तो नीति लियो कि एकदमै कमजोर विद्यालयहरू, विद्यार्थी सङ्ख्याहरू एकदमै न्यून भएका, विद्यार्थी टिचरहरूभन्दा विद्यार्थी थोरै भएका विद्यालयहरू पनि थिए कि विगतमा। हामीले धेरै विद्यालयहरू, त्यस्ता विद्यालयहरू मर्ज गर्ने, किनकि अलिक क्वालिटी दिनुपर्छ भन्ने हिसाबले एउटा सामुदायिक विद्यालयहरू आकर्षणको केन्द्र बन्नुपर्छ भन्ने हिसाबले जोड दियौँ हामी सुरुवाती चरणदेखि। त्यो हुँदाखेरि हामीले मर्ज पनि गऱ्यौँ धेरै विद्यालयहरू, सायद त्यो विद्यालय पनि मर्जको उसमा पर्थ्यो होला, सङ्ख्याको हिसाबले, विद्यार्थी सङ्ख्याको हिसाबले मर्जमा पर्थ्यो होला। उहाँले सङ्कल्प लिनुभयो, आखिर गरेपछि सम्भव छ भन्ने कुरा योबाट पनि प्रमाणित हुन्छ कि होइन। प्रधान अध्यापकज्यू, शिक्षकहरू अनि विद्यालय व्यवस्थापन समिति, स्थानीय सरकारवालाहरू अलिकति जागरुक भयो भनेपछि असम्भव भन्ने यो दुनियाँमा केही पनि छैन होइन। त्यो कुराको ज्वलन्त उदाहरण उहाँ आफै प्रज्यू पनि हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। त्यसलाई चाहिँ उहाँले जोगाउनु भयो, अझ विद्यार्थी सङ्ख्या अन्यत्रको तुलनामा हाम्रो गुणात्मक छ भन्नुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अब दिवा खाजाको कुरा गर्नुभयो, दिवा खाजा सङ्घीय सरकारले 10 रुपियाँ दिन्छ होइन, 10 रुपियाँ दिन्छ, महानगरपालिकाले अरू 10 थपेर गरौँ न। अब काठमाडौँ महानगरपालिकाले 50 कि कति गरेको छ कि, काठमाडौँसँग त पर्याप्त बजेट छ नि त, लगभग 30 अर्बको त उहाँहरूको बजेट छ, हाम्रो त बल्ल 6, 6.5 अर्बको हाराहारीमा छ। अब 10 मात्रै भए पनि बढाउँ महानगरपालिकाले, महानगरपालिकाको आन्तरिक स्रोतबाट भनेर गर्दाखेरि करोडौँको लाग्ने भयो कि, अनि हामीले 5 रुपियाँ चाहिँ बढाउन सफल भयौँ कि।
तर यति भनिरहँदा नि एउटा जनचासोको प्रश्न के होइन, एउटा जनचासोको प्रश्न के भरतपुर महानगरपालिकामा त रेणुलाई चाह्यो भने जति पनि बजेट आउँछ भन्ने जुन देशभरि कुरा गर्छन् नि, यो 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 अब अहिले भर्खर यहाँले अन्तरै बताइदिनु भयो नि, तर मानक चाहिँ त्यस्तो बनाएको छ। यहाँ चाहिँ भरतपुरको मेयरले चाह्यो भने चाहिँ जे पनि तत्काल हुन्छ आउँछ। किनभने हामी वीरगन्जमा कुरा गर्दा पनि राजेशमान सिंहजी के भन्दै हुनुहुन्थ्यो भने त्यहाँ भरतपुरको जस्तो दिनुहोस् न अनि म काम गरेर देखाउँछु भन्दै हुन्थ्यो होइन। अब के दिनुहोस् भन्नु, बजेट भन्नुभएको हो कि सहयोग भन्नुभएको हो कि होइन, त्यस्तो कुरा गर्दै हुन्थ्यो।
के दिनु
मैले अब स्वास्थ्यमा, सरसफाइमा, खानेपानीमा अलिकति कुरा लिन चाहेँ तपाईँहरूको।
यस महानगरपालिकामा सम्भावना के छ त? इन्टरनल वायरिङ के छ विकास सम्बन्धी, एक्सटर्नल वायरिङ के छ, त्यो यहाँहरूले गर्नुभएको छ? नो। अब स्वास्थ्यमा त्यो अस्पताल सङ्ख्या बढाउने होइन, मान्छेलाई रोगसँग लड्ने क्षमताको विकास गर्नुहोस् न। दुध खुवाउनुहोस्, अन्डा खुवाउनुहोस्, तरकारी खुवाउनुहोस्, फलफुल खुवाउनुहोस्, के चाहियो अस्पताल? चाहिँदैन। जब हामी सन्तुलित भोजन खान्छौँ, हाम्रो यो शरीरलाई चाहिने तत्त्वहरू पाएपछि हामीलाई रोग लाग्दैन। तर वातावरण के छ, रोग लागोस् भन्ने चाहिँ वातावरण नगरमा छ। यहाँ स्वास्थ्यको हब भन्छ, चाहिँदैन यत्रो अस्पताल।
धेरै चुनौतीहरू छ काम गर्ने क्रममा, तर मेयर साहब कम्तीमा पनि यहीँ उत्पादन भएको पश्चिम चितवनको तरकारी र इच्छा कामना काउलेमा उत्पादन भएको ती सुन्तलाको बजार पनि व्यवस्थापन महानगरले त्यहाँका गाउँपालिकाका अध्यक्ष, वडाध्यक्षहरू र रहेका भूगोलका नवलपरासी, लोथर, राप्ती, खैरेन नगरपालिका सबैसँग गरेर पनि महानगरको एउटा प्रयासले ती कृषिका उब्जनीहरू चाहिँ भरतपुर महानगरको हाट बजारमा हामीले यहीँ उत्पादन भएको चितवन जिल्लाकै खान पायौँ भने हामी भोलि यो दीर्घकालीन रोगहरूबाट थोरै भए नि मेयरको प्रयास देखिन्छ कि भन्ने दुईटा सुझावको साथ अहिले आइरहेको छु।
हस् हस् सर, हस्, thank you.
धन्यवाद।
अब उहाँले कृषिको कुरा पनि उठाइहाल्नुभयो। हामी कृषिमा आफै काम गरिराख्नु भएको कोही किसान हुनुहुन्छ भने उहाँबाट पनि कुरा लिन चाहन्छौँ।
माटो हाम्रो यस्तो अवस्थामा पुगेको छ, हामी मल्चिङ प्लास्टिक प्रयोग गर्छौँ। त्यो मल्चिङ प्लास्टिक 20 माइक्रोनभन्दा तलको छन्। 20 माइक्रोनभन्दा तलको प्लास्टिक, यति पातलो प्लास्टिक किसानले दुईचोटि लगाउँदाखेरि त्यो प्लास्टिकका आधाभन्दा बढी भाग प्लास्टिक ती बारीमै जान्छन्। स्वाभाविक रूपले म आफैले भोगेको छु, म आफैले देखेको छु। यो गतिले जाने हो भने अबको 5 वर्षपछि हाम्रो उर्वर भूमिमा तरकारी फलफुल केही उत्पादन हुनेवाला छैन। यो एउटा कुरा। अर्को कुरा हर्बिसाइड। हर्बिसाइड भनेको हामी नर्मल भाषामा झार मर्ने दबाई भन्छौँ। झार मर्ने दबाई यति व्यापक प्रयोग भएको छ कि त्यो झार मर्ने दबाईको अनुगमन छैन, यो दबाई कहाँबाट आएको भन्ने कुरो अनुगमन छैन। झार मर्ने दबाई हामी यति प्रयोग गरिरहेका छौँ कि त्यो माटोमा भएका ती जीवाणुहरू नष्ट भएर अबको 5 वर्षपछि त्यो झार मर्ने दबाईको कारणले गर्दा पनि उत्पादन हुनेवाला छैन।
खानेपानीमा चाहिँ कस्तो पानी आउँछ भने हामी चाहिँ सिमन्टी जमेको जस्तो के गाउरीमा थाप्यो, अझ पत्थरी किन भएको भन्ने कुरा त पानीबाट हुँदो रहेछ भन्ने जस्तो लागिरहेछ। जुन अङ्खोरामा पानी थाप्यो त्यहीँ सिमन्टी जस्तो जमेको छ अहिलेको पानी खानेपानीबाट आएको। र जुन बाल्टिन थाप्यो बाल्टिनमा सेतो भएर जमेर खुर्काउनु पर्ने भइरहेछ। फिल्टरमा पानी राख्यो त्यो फिल्टरमा 2-3 दिन मात्र खुर्काउनु पर्ने अवस्था छ। पानी के कारणले त्यो के अरे पत्थर जमेको जस्तो सिमन्टी जमेको जस्तो खानेपानी नारायणघाट बजारमा त्यस्तो छ।
चितवनमा अहिले दैनिक 3.5 लाख लिटर दुध उत्पादन हुन्छ र त्यसको 51% दुध चाहिँ हामी बाहिरी जिल्लाहरूमा बेच्दै आइराखेका छौँ। यसबाट राम्रो आर्थिक ऊ चाहिँ चितवनमा सपोर्ट भइराखेको छ दुग्ध क्षेत्रबाट। त्यति हुँदा हुँदै पनि अलिकति मेयर साहबबाट, यहाँ पालिकाबाट र यो टेलिभिजनबाट पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने हामीले दुध बेचेका छौँ तर पैसा पाएका छैनौँ। 5 महिनादेखिको भुक्तानी पाउन बाँकी छ। दुधको बजारमा समस्या छ। दुधको पैसा माग्यो भने दुध लिन आउँदिन भन्छ, अनि दुधलाई स्टोरेज गरेर राख्न सक्ने हाम्रो अवस्था छैन। त्यसले गर्दाखेरि एउटा यो सङ्घीय मन्त्रालयमा पनि यो म्यासेज जाओस् र दुग्ध किसानहरूले दुध बेचेको पैसा सहजै पाउने किसिमको एउटा वातावरण बनोस्। मेयर साहबलाई पनि त्यो सङ्घीय मन्त्रालयमा त्यो गरिदिनको लागि मैले अनुरोध गर्न चाहन्छु।
हस्, खानेपानीबाटै सुरु गर्न चाहेँ। उहाँले चाहिँ यो सिमेन्ट जस्तो जम्छ भन्नुभयो पानी, हामीले नगरवासीलाई शुद्ध खानेपानी घर घरसम्म वितरणको लागि अहिले कसरी काम गरिरहेका छौँ?
हामी जनप्रतिनिधिको हिसाबले 74देखि यहाँसम्म आइपुग्दाखेरि महानगरवासी जनसमुदायहरू झन्डै 92% महानगरवासीले एउटा सरकारी खानेपानी अथवा स्वच्छ खानेपानी पाएको छ भन्ने हाम्रो दाबी छ 92%ले। तर
तर उहाँले चाहिँ के भन्नु भने नगरभित्रै, उहाँ वडा सदस्य नै हुनुहुँदो रहेछ, नगरभित्रै चाहिँ त्यो जम्ने पानी आयो भन्नु, त्यो त खान लायक होइन होला नि।
होइन, मैले भन्न खोजेको खानेपानीको पहुँचमा त लगभग लगभग 92% पुगिसकेका छन्, यो कुरा मैले प्रश्न पारेँ।
ओके,
दोस्रो कुरा अब जम्ने पानी के अरे माटो त्यो सिमेन्ट जस्तो भन्नुभएको छ, अब त्यो के हो बल्ल यहाँ मैले नि भर्खरै सुने यो कुरो, सम्बन्धित ठाउँमा यो विषय यस्तो छ भनेर आएको भएपछि त्यहाँ अनुगमन गर्ने हाम्रो खानेपानी व्यवस्थापन बोर्ड स्वयं म त्यो बोर्डको अध्यक्ष छु, हामी गएर त्यसको चाहिँ अनुगमन गर्ने नियमन गर्ने के रहेछ, त्यसलाई शुद्धिकरण कसरी गर्ने भन्ने कुराहरू हुन्थ्यो होला।
पानीको गुणस्तरको कुरा हो।
सायद बोर्डमा उहाँहरू जानुभएको छ कि छैन छ। अब आज ध्यान आकर्षण भयो यो विषयको, म तुरुन्तै फलोअप गरेर यो विषयको के हो अनुगमन गरेर त्यसलाई चाहिँ शुद्धिकरण गर्ने प्रक्रियामा महानगरपालिका जोड्नेछ।
अब अर्को चाहिँ महानगरपालिका बन्दै गर्दाखेरि धेरै ग्रामीण क्षेत्रहरू महानगरपालिकासँग जोडिएका छन्, अघि कुरा पनि उठिसक्यो होइन। र यहाँको अघि उहाँले पनि उठाउनुभयो, चितवन चाहिँ लगभग कृषि सम्बन्धी उत्पादनहरूबाट चिनिएको जिल्ला हो। मह होस् कि दुग्ध उत्पादन होस् कि तरकारी होस् कि अन्डा होस्, लाइभ स्टकमा यसरी राम्रोसँग र आत्मनिर्भर भन्ने शब्द पनि यहीँबाट प्रयोग सुरु भएको, हामी आत्मनिर्भर भयौँ, मासुमा भयौँ भन्ने खालको कुरा पनि थियो। कृषकलाई कृषि उत्पादनमा आकर्षण गर्ने अनि उनीहरूलाई मल बिउदेखि लिएर सिँचाइसम्मको सहयोग गर्ने अनि उनीहरूको उत्पादनलाई, क्वालिटी उत्पादनलाई बजारसम्म ल्याउने अनि बजारमा बजारीकरणको कुरा र उहाँहरूको मुनाफा सुनिश्चित गरेर भोलि त्यो पेसालाई निरन्तरता दिने सम्बन्धमा हामी कसरी काम गरिरहेछौँ?
सायद देशभरि पहिलो पालिका होला भरतपुर महानगरपालिका दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर अनुदान दिने कार्यक्रम सुरुवात गरेको। अहिलेसम्म आउँदाखेरि यो आर्थिक वर्ष हामीले रु 4 प्रति लिटर अनुदान दिने कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अब कृषिमा किनकि यो एउटा खेतीयोग्य जमिन छ, कृषिको एउटा प्रचुर सम्भावना भएको ठाउँ छ, सबै हिसाबले राम्रो छ होइन, माटो त्यस्तै मलिलो छ, सबै छ, प्रशस्त सम्भावना छ। हिजो पोल्ट्रीको हब भन्थे, अहिले अब मौरी, केरा, तोरी होइन, अरू अन्न उत्पादनहरू, धान खेती, तपाईँको तरकारी खेती, यी सबै चिजहरू छन्। र अब महानगरपालिकाले त्यसको लागि के अझ प्रयत्न गरेको छ त नि भन्दाखेरि धेरै जस्तो कि हामीले यो
एउटा यहाँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ माटो बिग्रिँदै गएको कुरा, प्लास्टिकको प्रयोगले होइन त्यो माटोमा मिसिँदै गएपछि अब उत्पादन बिग्रिन्छ भन्ने कुरा, अर्को कुरा लोनमा सहजीकरणको कुरा, तेस्रो कुरा मूल्य नपाएको कुरा जुन सँगसँग समन्वय गर्नुपर्ने भन्ने पनि आयो।
हजुर अब यो चाहिँ बिमाको कुरा, मूल्य नपाएको कुरा, लोनको कुरा, महानगरपालिकासँग सम्बन्धित विषय अब त्यति होइन, हामीले समन्वय गर्ने कुरा, सहजीकरण गर्ने कुरामा महानगरपालिकाको जहिले पनि छ, भोलि पनि रहन्छ, यो कुरा मैले प्रश्न पारेँ। दोस्रो कुरो यहाँनिर अलिकति उत्पादन लागत कम गर्ने, उत्पादन बढाउने नीति महानगरपालिकाले अगाडि बढाएको छ। त्यो अन्तर्गत हामीले अब एउटा बर्खा आकाशे पानीको भर, खेतीयोग्य जमिनहरू प्रशस्त छ, सिँचाइको पर्याप्त बन्दोबस्त नहुँदाखेरि हामीले उत्पादन बढाउन सकिएको थिएन। त्यो कुरालाई पनि मध्यनजर गरेर आम किसानहरूको पनि हकित र उहाँहरूको पनि मागलाई ध्यानमा राखेर महानगरपालिकाले ठुलो एउटा आयोजना यहाँ हामीले स्थापना गऱ्यौँ सङ्घीय सरकारकै सहयोगमा, महानगरपालिकाको समन्वयमा, हाम्रो तत्परतामा कि ठुलो एउटा भूमिगत जलसिँचाइ परियोजना कार्यालय हामी यहाँ स्थापना गऱ्यौँ र त्यो मार्फतबाट अहिले सयौँको सङ्ख्यामा बोरिङहरू, स्यालो ट्युबवेलको कार्यक्रमहरू अगाडि बढाउँदाखेरि झन्डै महानगरपालिकामा 7,900 बिघा जमिनहरू अहिले हिउँदमा पनि तरकारी अथवा अरू बालीहरू उब्जाउन सक्ने अवस्था बनेको छ। अर्को कुरा यो अस्थायी हो, दीर्घकालीन समाधान होइन। र अब यो महानगरपालिका भनेको त एउटा प्राकृतिक सम्पदाले पनि भरिपूर्ण छ। दुईवटा नदी पानी यत्तिकै बगेर गइराखेको छ, हेर्नु न, नारायणीबाट बगेर गइराखेको छ, राप्तीबाट बगेर गइराखेको छ, छिमेकी देश पुगिराखेको छ, हामीले यसको उपभोग गर्न पाइराखेका छैनौँ। यो चिजलाई पनि मध्यनजर गरेर महानगरपालिकाको नारायणी लिफ्ट सिँचाइ आयोजना विगतदेखिकै थियो, त्यो जीर्ण भएर रहेको थियो। हामी आइसके पछाडि त्यसलाई स्तर उन्नति गर्ने भनेर त्यसलाई आधुनिक गर्ने र यन्त्र उपकरणलाई अलिकति अब स्तर उन्नति गर्ने भनेर सुरुवात गरिएको छ। त्यसलाई पूर्ण रूपले सञ्चालनमा ल्याउँदाखेरि हामी नारायणीको पानीलाई हामीले सिञ्चित गर्ने एउटा बन्दोबस्त पनि महानगरपालिकाले त्यसको समन्वय सहजीकरण गरेको छ। अहिलेको यो भूमिगत भनेको चाहिँ अस्थायी हो। अब त्यो हुँदाखेरि त्यो त दिगो हो, त्यो हुँदाखेरि
अर्को यहाँले अघि राम्रो कुरा गर्दै हुन्थ्यो कृषि सम्बन्धी कुरामा, कृषि प्राविधिकको समस्या छ भन्ने कुरा लगातार हामीले गुनासो सुनिरहेका छौँ र सोध्नु पर्यो भने पनि प्राविधिकलाई होइन अगुवा किसान अलि जान्नेलाई सोध्नुहोस् न भन्ने खालको जवाफ दिने जुन स्थिति छ नि, जस्तै हुन त यो समस्या देशैभरि छ। हामी जस्तै भनौँ न उदाहरणका लागि पुष्प खेती गर्नु पर्यो भने यहाँ मात्रै होइन, देशैभरि नै के छ भन्दा त्यो सम्बन्धी जान्ने विशेषज्ञ प्राविधिकहरू चाहिँ औँलामा गर्न सकिने स्थिति छ। हामीले किसानहरूलाई प्राविधिक सुझाव सल्लाह, यही पानीको कुरा होला, अनि अर्को कुरा यहाँहरूले फेरि ध्यान दिनुपर्ने, धेरै विषादी प्रयोग गरेर पनि खानेकुरा तरकारीहरू उत्पादन नहोस् भन्ने होला, त्यो किन त्यो छ, त्यसलाई हामीले प्राविधिकहरू सल्लाहका लागि किसानहरूलाई सहज उपलब्धता र सङ्ख्यात्मक रूपमा पनि।
कृषि तथा वन विज्ञान विश्वविद्यालय हाम्रै महानगरपालिका परिसरभित्र छ, महानगरपालिकाभित्र छ। यसलाई चाहिँ हामीले उपयोग गर्नुपर्छ भनेर महानगरपालिकाले एउटा युवा स्वयंसेवक कृषि प्राविधिकहरू विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई भोलिन्टियरली त्यसलाई चाहिँ अब किसानका गोठ गोठमा खेत खेतमा पुर्याउने भनेर अहिलेको यो वर्षको नीति कार्यक्रम बजेटमा हामीले त्यसलाई समावेश गरेका छौँ। त्यो एउटा प्रक्रियामा छ, सायद अब त्यसलाई कार्यान्वयनको दिशामा हामी जाँदैछौँ। दक्ष जनशक्तिलाई हामीले अब किसानहरूको हितमा उपयोग गर्ने र उहाँहरूलाई भोलिन्टियरली पनि थोरै थोरै उहाँलाई इन्सेन्टिभहरू दिएर गर्ने गरी हामीले कार्यक्रम र बजेट विनियोजन गरेका छौँ। अहिले हाम्रो कृषि महाशाखाबाट त्यो कार्यान्वयनको दिशातर्फ अगाडि बढ्दैछ यो आर्थिक वर्षबाट चाहिँ। त्योभन्दा अगाडि महानगरपालिकाले कृषि प्राविधिकहरू होइन, पशु प्राविधिक कार्यालयहरू अब सबै ठाउँमा त सम्भव छैन, हाम्रो साधन स्रोतले त्यो सम्भव पनि हुँदैन प्रत्येक वडा वडामा, तर सेक्टरहरू छुट्याएर गर्ने भनेर त्यो सुरुवात गरिएको छ। पशु प्राविधिक कार्यालयहरू हामीले चाहिँ जहाँ जहाँ कृषिको सम्भावना पशु पालक किसानहरूको बाहुल्यता भएको क्षेत्रलाई सेक्टर बनाएर त्यसरी पनि हामीले सुरुवात गरेका छौँ र यो पनि अब भोलिन्टियरली गर्ने भनेर अगाडि बढेका छौँ।
अलिकति अब फोहोर व्यवस्थापनको कुरा गरौँ। हामीले बाटा सफा चिल्ला देख्दै गयौँ सहर पस्दै गइसकेपछि, तर फोहोर व्यवस्थापनको सम्बन्धमा चाहिँ यहाँ अघिल्लो पटक पनि प्रमुख हुनुभयो, अहिले पनि आधा कार्यकाल दुई पटकमा पनि यो ल्यान्डफिल साइट निर्माण गर्ने कुरामा चाहिँ किन हुन नसकेको हो त?
तीव्र चाहना हुटहुटी हुँदाहुँदै पनि यो फेरि महानगरपालिका स्थानीय सरकारको एकदम महत्त्वपूर्ण काम कर्तव्यभित्रको कुरा पनि र हामीले गर्न खोज्दा खोज्दै पनि नसकेको, महानगरपालिकामा हामीले सोचेको भनेको र आम पब्लिकको बिचमा हामीले गरेको प्रतिबद्धता लगभग लगभग पुरा भएका छन्। एउटै मात्रै पुरा नभएको के छ भनेर सोध्नुभयो भने मैले यही भन्छु कि फोहोर व्यवस्थापन, दिगो फोहोर व्यवस्थापनमा महानगरपालिका यसमा हामी अलिकति सफल हुन सकिराखेका छैनौँ। त्यो हाम्रो कारणले भन्दा पनि परिस्थितिजन्य कारण हामीले गर्न खोज्दा खोज्दै पनि पहिलो कुरा हामीलाई पहिलो कार्यकालमा कोरियन सरकारले अनुदान स्वरूप हामी गर्छौँ भन्नुभयो, त्यसपछि उहाँहरूले हामीलाई 1-1.5 वर्ष समय त्यहीँ हाम्रो अलिकति अलमल भयो, त्यसपछि कोभिड आयो, कोभिड आएपछि उहाँहरू ब्याक हुनुभयो, त्यसपछि फेरि हामीले विभिन्न दातृ निकायहरू वैदेशिक सहयोगहरूको लागि कोसिस गऱ्यौँ, त्यो पनि त्यस्तै त्यस्तै भयो। अहिले पनि जापान, अहिले भर्खर हाम्रो उपप्रमुखज्यू जापान भ्रमण गरेर आउनुभएको छ, जापान सरकारले अनुदान स्वरूप गर्ने भनेर उहाँहरू अध्ययन गरेर आउनुभएको छ। अर्को कुरा ल्यान्डफिल साइटको जग्गाको पनि हामीमा अलिकति समस्या थियो होइन, विगतमा खरिद गरिएको सट्टा भर्ना भनेर जो मन्त्री परिषदबाट निर्णय गरेर आप्टारी क्षेत्रको जलदेवी सामुदायिक वनमा रहेको 16 बिघा जमिन, त्यो जमिन विगतमा गरेको सम्झौता अलिकति त्रुटिपूर्ण रहेछ।
हो हो
त्यो चिजलाई हामी अहिले करेक्सन गर्दाखेरि पनि हामीलाई थोरै समय लाग्यो। अब अहिले पछिल्लो जग्गाको समस्या समाधान भएको छ, त्यहाँको झाडी फाल्ने काम भएको छ, त्यहाँको रुखहरूमा टाँचा लगाउने कामहरू भएको छ, विभागसँग हाम्रो निरन्तर त्यसको प्रक्रियागत कामहरू समन्वय भइराखेको छ। अब ढिलो चाँडो अब हाम्रो बाँकी रहेको महत्त्वपूर्ण काम अन्तर्गत फोहोर व्यवस्थापन हो। यसमा हामी सकेसम्म हाम्रो कार्यकालमा यसलाई पनि सम्पन्न गर्ने हाम्रो सङ्कल्प छ।
यो यसमा त्यो सकेसम्म समयमै सम्पन्न होस् यहाँले चाहे जस्तो। तर एउटा कुरा चाहिँ फेरि के चाहिँ नहोस् भने त्यो बिचमा चाहिँ अहिले जुन जस्तै यो अघि यहाँले पनि भन्नु जलदेवी सामुदायिक वनमा फाल्दै आएको फोहोर चाहिँ अहिले नगर वन स्थित नारायणी नदी किनारमा फाल्न थालियो, अस्पतालको फोहोर अनि घरभित्रै पनि फेरि कुहिने नकुहिने फोहोर, यस्तो वर्गीकरण कुरा गर्न चाहिँ तर लगेर फाल्दा सबै एकै ठाउँमा फालिराख्दाखेरि यो हामीले गरेको कामको पनि जस नपाउने अथवा उपादेयता नदेखिने स्थिति नआउनको लागि पनि अहिले नै दीर्घकालीन त यहाँले अघि बताइसक्नुभयो, अहिले नै पनि खोलामा लगेर फाल्ने, वनमा लगेर फाल्ने, एकै ठाउँ फाल्ने कुराहरूलाई चाहिँ अलिकति नागरिकको पनि सहयोग चाहिन्छ भने समुदायको पनि सहयोग लिएर त्यसलाई सहजीकरण गरेर अहिले चाहिँ तत्काल गर्न सकिने के हुनसक्छ?
हजुर, अहिले तत्काल हामीले अहिले नयाँ ठेक्का गरेका छौँ, अस्थायी ठेक्का। त्यसमा चाहिँ हामीले सकेसम्म फोहोरहरू त्यसरी नै छुट्याएर सङ्कलन गर्ने र त्यहाँ लगेर पनि त्यसलाई सेग्रिगेसन गरेर अनि त्यसपछि डम्पिङ गर्ने, अरू कतिपय बिक्री वितरण हुने खालको त्यो ढङ्ग त्यो खालको प्रक्रियाका हिसाबले महानगरपालिकाले टेन्डर गरेको छ र अहिले नयाँ कन्ट्र्याक्टर आएर अहिले त्यो फोहोरको अस्थायी व्यवस्थापन हो यो।
फोहोर व्यवस्थापनको कुराले साँच्चै भन्ने हो भने हामीले त्यसलाई आय आर्जनको कुरासँग पनि लगेर जोडिराखेका हुन्छ। फोहोरबाट उत्पादन गरेर मल उत्पादन गरेर त्यसबाट चाहिँ हामीले आय आर्जन गर्ने कुरा पनि हुन्छ।
महानगरपालिकाले पनि विगतमा फोहोर व्यवस्थापन गर्दाखेरि अस्थायी टेन्डर गर्दाखेरि उल्टो महानगरपालिकाले पैसा तिर्नुपर्ने थियो भने यो वर्षदेखि महानगरपालिकाले 3 वर्षको लागि अस्थायी टेन्डर आह्वान गर्दाखेरि लगभग 6 करोड महानगरपालिकालाई आम्दानी हुने गरी अहिले चाहिँ हामीले यो फोहोरको चाहिँ एउटा सम्झौता भएको छ। यो पनि महानगरको एउटा आम्दानीको रूपमा रहेको छ, एउटा नमुना चाहिँ काम अन्तर्गत हामीले यसलाई लिएका छौँ।
अब अलिकति महानगरपालिकाको आय स्रोतको कुरा गरौँ। आय स्रोत कसरी तपाईँहरूले निकालिराख्नु भएको छ? सङ्घले दिने अनुदानले मात्रै भएन, आफैले पनि आय स्रोत जेनेरेट गर्नु पर्यो। सुशासनको कुरा गर्दा महालेखा परीक्षकको 2079-80 को प्रतिवेदनअनुसार भरतपुर महानगरपालिकामा जम्मा 5 लाख मात्रै बेरुजु देखिएको छ। यो अहिलेसम्म गरिएको महानगर महाबहसको सबभन्दा कम बेरुजु। यो एकदमै सकारात्मक र अनुकरणीय देखिएको छ। यो अलिकति अरूलाई पनि सेयरिङ होला, यहाँहरूले कसरी बेरुजुलाई कम गर्न सफल हुनुभयो? किनभने कतिपय अवस्थामा बेरुजुहरू प्रणालीगत कारणले पनि भइरहेको देखिन्छ भने कतिपय अवस्थामा भ्रष्टाचारकै कारणले पनि भएको देखिन्छ। यहाँहरूको सिकाइ के हो जसले गर्दा यो बेरुजु घट्न सफल भयो?
होइन, यो अब बेरुजु भन्ने बित्तिकै भ्रष्टाचार भन्ने त होइन, होइन? त्यो अब नियम विपरीत खर्च गरेको प्रणाली अपनाएको कारणले गर्दाखेरि त्यस्ता खालका बेरुजुहरू हुने गर्छन् होइन। समयमा काम सम्पन्न नगर्ने, भुक्तानीका कुराहरू अनि पेस्की अब फर्सेरका कुराहरू, यी चिजहरूलाई सही समयमा सही ढङ्गले त्यसलाई समाधान नगर्दाखेरि ती चिजहरू बेरुजुको रूपमा बढ्दै जाने क्रम हुन्छ। र अब महानगरपालिकाले ती चिजहरूलाई एकदम हामीले सूक्ष्म ढङ्गले अध्ययन गर्ने र एकदमै खर्च प्रणालीलाई पनि त्यसरी नै हामी योजना यकिन गर्ने बेलादेखि नै, योजना यकिन गर्नेदेखि खर्च भुक्तानीसम्म जाँदाखेरि यो एउटा आर्थिक पारदर्शिता र आर्थिक ऐन नीति नियमलाई फलोअप गरेर हामी अगाडि बढेका थियौँ। हाम्रो संयन्त्रहरूलाई एकदमै परिचालन गऱ्यौँ र सबैलाई त्यसरी मोटिभेसन पनि गरियो। गर्दाखेरि महानगरपालिका त्योमा सफल भएको छ। यो 5 लाख रुपियाँ बेरुजु भनेको पनि पेस्की बेरुजु हो कि, त्यसलाई फर्चर सायद हामीले गरिसकेका छौँ। अन्तिम नतिजा मलेपल्ले दिने बेलासम्म त्यसलाई गरिसकेका छौँ र अब आउने दिनमा पनि त्यसरी नै गर्ने महानगरपालिकाको योजना।
अब अर्को कुरा चाहिँ यहाँहरूले भरतपुर महानगरपालिकालाई डिजिटल प्रविधि मैत्री, नागरिक मैत्री, लैङ्गिक मैत्री, अपाङ्ग मैत्री, बालबालिका मैत्री, स्मार्ट सिटी बनाउने घोषणा गर्नुभएको थियो। अब त भन्न अघिल्लो कार्यकाल पुरा, यो आधा, अब अर्को कार्यकाल उठ्न पाउनुहुन्न मेयरको रूपमा, किनकि वैधानिक व्यवस्था त्यस्तो छ। अब भरतपुर स्मार्ट सिटी बनिसक्यो कि बन्दैछ कि बन्नै सकेन कि के हो स्थिति?
अब स्मार्ट सिटी त बन्यो कि बनेन त सबैले देख्ने कुरा आँखाले देखिराख्नु भएकै छ, आम नागरिकले महसुस गर्नुभएको छ। अब जे अपेक्षा थियो अपेक्षा अनुसार हामीले सोचेको भन्दा राम्रै भयो भन्ने जतासुकै पब्लिकको पनि त्यही खालको सन्तुष्टि म पाउँछु। अब पछाडि अर्को कुरा हुने र अगाडि अर्को हुने हो भने छुट्टै कुरा होइन भने सबै सन्तुष्टि नै छ हुनुहुन्छ, आम जनसमुदायहरू पनि सन्तुष्टि नै हुनुहुन्छ भन्ने लाग्छ। अर्को कुरा हामी आउँदादेखि नै सुरुवातदेखि नै भरतपुरलाई एउटा स्मार्ट सिटीको रूपमा अगाडि बढाउनुपर्छ भनेर महानगरपालिकाले सहरी विकास मन्त्रालयसँग समन्वय गरेर Bharatpur smart city master plan बनाउनेदेखि लिएर त्यही ढङ्गले आफ्ना पूर्वाधारको विकास गर्ने कुरामा हामीले ध्यान दिएका छौँ। र ठुल्ठुला परियोजनाहरू एउटा अन्तर्राष्ट्रिय स्तरका महानगरपालिका बन्नका लागि चाहिने सूचकाङ्क जे जे हो त्यो शर्तहरूलाई हामी पुरा गर्नुपर्छ। 100% नगरे पनि हामी त्यो दिशातर्फ जानुपर्छ भनेर हामीले त्यसलाई पालना गर्न कोसिस गरेका छौँ। अन्तर्राष्ट्रिय स्तरको खेल मैदान, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय सिटी हल, अन्तर्राष्ट्रिय स्तरकै भनौँ हाम्रो प्रशासकीय भवन अब तपाईँ हेर्न सक्नुहुन्छ, सुविधा सम्पन्न अबको 200 वर्षका लागि पुग्ने गरी एउटा व्यवस्थित महानगर कार्यालय स्थापना निर्माण गरिएको छ।
यही स्मार्ट सिटी बनाउने कुरा गरिरहँदाखेरि चाहिँ हरेक योजना अपडेट एक वर्षभित्र तथ्याङ्क र तथा दैनिक निर्णय डिजिटलाइज गरी ओपन गभर्नेन्सको डाटा, अब ओपन गभर्नेन्स डाटाको शुभारम्भ गर्छौँ भनेर बाचा गर्नुभएको थियो। त्यो बाचा हो, तर अहिले हामीले हेर्दाखेरि चाहिँ के देख्यौँ भन्दा महानगरपालिकाको वेबसाइट खोलेर हेरेको मासिक प्रतिवेदन 2079 सम्मको मात्रै छ। आज हामी 81 सालको पुसमा कुरा गर्दैछौँ, 80को छैन।
79 यो कुरो अस्ति हाम्रो कार्यपालिका बैठकमा पनि छलफल भएको थियो। अब हाम्रो हुन त सूचना अधिकारी पनि तोकिएको छ, सूचना शाखा पनि छ। यो चिज अपडेटहरू अब नभएको रहेछ भन्ने कुरा अस्तिको कार्यपालिका बैठकमा पनि हामी गम्भीर ढङ्गले छलफल गरेका छौँ। वडा अध्यक्षजीहरूले पनि यो विषय उठाउनु भएको थियो। त्यो अलिकति अब त्यहाँ ग्याप भएको रहेछ, त्यो चिजलाई अब हामी सुधार गर्दै जानेछौँ। त्यो कमी कमजोरी अलिकति एउटा महानगरपालिकामा अरू सबै कामका हिसाबले हामी अब्बल हुने अहिलेको सूचना प्रविधिको युग हो नि यो त। मान्छे यहाँ अब यहाँको गतिविधिहरू अब देश विदेशबाट पनि सबैले आफैले पनि प्रत्यक्ष होइन अब देख्ने गरी अब थाहा पाउने गरी बुझ्न पाउनु पर्यो। सूचनाको हक हो नि, अधिकारको प्रत्याभूति हामीले दिनुपर्छ।
हो।
त्यो हुँदाखेरि अलिकति अरू हिसाबले सबै छ, अलिकति यो होइन मतलब आइटीको सेक्टरमा महानगरपालिका एउटा दक्ष जनशक्ति नभएर हो कि हो, अलि यसमा चाहिँ हामी यो प्रचार प्रसार यो त्यो IT सूचना सम्प्रेषणमा हामी अलिकति कमजोरै छौँ जस्तो लाग्छ।
अब अघि मैले आय स्रोतको कुरा गर्दै थिएँ होइन, हामी यहाँ यो नारायणी नदी किनारमा गएको, त्यहाँ ठेलामा एउटा चिया बनाउन न भनेर सोधेको, उहाँहरूलाई कति लिन्छ नगरपालिकाले भनेर सोधेको, दिनको 100 रुपियाँ लिन्छ भन्दै हुन्थ्यो, ट्याक्स जस्तो भनौँ अथवा के लिने हो त नगरपालिकाले। त्यो ठिकै ठिकै हो कि अलि बढी हो कि जस्तो हामीले छलफल गऱ्यौँ कि यहाँहरूले अहिले पालिकाको आन्तरिक आय स्रोतको अवस्था कस्तो छ?
आन्तरिक आय स्रोतको अवस्था पनि यसमा पनि हामी अलिकति सन्तुष्टि छैनौँ।
आन्तरिक आयका हिसाबले जसरी हुन त यहाँ ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू छैनन्, यो चितवन खास गरेर पर्यटकीय क्षेत्र, अब यो चाहिँ प्राकृतिक सम्पदाहरू छन्, त्यसमा हामी एकदमै अब बलियो छौँ। तर पनि के छ भने अब आन्तरिक आयका हिसाबले ठुल्ठुला उद्योग धन्दा कल कारखाना नहुँदाखेरि राजस्व जुन प्रकारले एउटा वृद्धि हुनुपर्ने हो त्यसमा चाहिँ अलिकति हामी पछाडि नै छौँ, खास गरेर भरतपुर महानगरपालिका पनि। तर पनि हामी विगतदेखि यहाँसम्म आउँदाखेरि अब हामी 74मा आउँदाखेरि लगभग 40 करोड महानगरपालिकाको आन्तरिक आय थियो होइन, आन्तरिक राजस्व महानगरपालिकाको थियो भने अहिले आउँदाखेरि गत आर्थिक वर्षमा हामी 1 अर्ब 30 करोड आफ्नो राजस्व वृद्धि गरेका छौँ। तर हामी सन्तुष्ट छैनौँ त्यसमा होइन। अब कति सय गुणा त बढ्यो बढ्नलाई, तर पनि हामी त्यसमा सन्तुष्टि छैनौँ, किनकि यहाँ अझै पनि धेरै छन्, दायराभन्दा बाहिर छन् के व्यवसायहरू।
भनेको त्यो बढ्दाखेरि हाम्रो दायरा फराकिलो भएर बढ्यो कि हामीले कर बढाइदियौँ?
दायरा कर त्यस्तो खासै बढाएको छैन। हामी सुरुको चरणमा विगतमा त 18-20 वर्षपछि स्थानीय निर्वाचन भयो, स्थानीय जनप्रतिनिधि आए, त्योभन्दा बिचमा त ग्याप भयो, सबै चिजहरू भद्रगोल व्यथितिहरू थिए।
हो,
हामी आइसके पछाडि सुरुवात गऱ्यौँ, थोर अब त्यसलाई एउटा चाहिँ सिस्टममा ल्याउन कोसिस गऱ्यौँ कि सबैको दरहरू तोक्नु त पऱ्यो नि त। 20 वर्ष अगाडिको त्यसैलाई हुबहु गरेर जान त सक्ने अवस्था थिएन। आइसके पछाडि त्यत्रो 20 वर्ष पछाडि आउँदाखेरि त एउटा त्यसलाई त एउटा उसमा त ल्याउनु, ट्र्याकमा त ल्याउनु पऱ्यो। गर्दाखेरि सुरुमा हामीले जे गऱ्यौँ त्यसपछि हामीले खास वृद्धि गरेको पनि छैन, हामीले दर वृद्धि गरेको छैन, दायरा फराकिलो बनाउनुपर्छ भन्ने महानगरपालिकाको कन्सेप्ट हो। त्यो हिसाबले दायरा जसरी अलिकति फराकिलो गरेर अलिकति हामी त्यसमा योजनाबद्ध जानुपर्ने हो, त्यसमा अलिक पछाडि नै छौँ, विगतभन्दा बढेको छ। अब यो वर्ष पनि 1 अर्ब 80 करोड हाम्रो लक्ष्य छ। अब अहिलेसम्म हेर्दाखेरि 40-42 करोड मात्रै राजस्व सङ्कलन भएको छ। अब यसलाई अलिकति अभियानै बनाएर जानुपर्छ भन्ने लाग्छ। मलेबले पनि महानगरपालिकालाई के भनेको छ भने सबै काममा महानगरपालिका आर्थिक मितव्ययिता, आर्थिक पारदर्शिता, बेरुजु सुन्ने होइन, प्राकृतिक स्रोत साधनको उपयोगिता होइन, वित्त आयोगको पनि नतिजा, सबैमा महानगरपालिका अब्बल छ। तर राजस्व वृद्धि गर्ने कुरामा अलिकति महानगर चुकेको छ है भनेर हामीलाई औलाउनु भएको छ। त्यो कुरा हामीलाई महसुस पनि भएको छ।
ओके। यहाँहरूले पर्यटन वर्ष घोषणा गर्नुभएको थियो 2024। अलिक घोषणाको बेलामा चाहिँ देशभरि एकचोटि अलि हलचल ल्याउने किसिमको थियो। उतापट्टि पोखरामा पर्यटकीय राजधानी घोषणा गर्ने पनि त्यतिखेरै लगभग भएको थियो र अहिले यो पर्यटन वर्ष भनेर घोषणा गर्यो। तथ्याङ्क र प्रगतिका हिसाबले कस्तो रह्यो?
अब तथ्याङ्क र प्रगतिका हिसाबले एकदमै उपलब्धिमूलकै रह्यो भन्ने लाग्छ, किनकि यसले कसैलाई केही हानि नोक्सानी पुऱ्याएको छैन, क्षति पुऱ्याएको छैन, जे जे भएको छ सबैलाई यसले फाइदै पुऱ्याएको छ भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले उद्घाटन जुन ढङ्गले गर्यो, आम पब्लिकको सहभागिता, उत्साहजनक सहभागिता, अब सम्पूर्ण नेतृत्ववर्गको सहभागिता, सबै हिसाबले पनि उद्घाटन समारोह पनि उत्कृष्टै रह्यो। तेस्रो कुरा, हामीले गन्तव्यहरू वृद्धि गर्ने भनेका थियौँ। जस्तो कि महानगरपालिकामा हामीले गन्तव्य पहिचान गरेका थियौँ, मुख्य समग्रमा 30वटा गन्तव्य, मुख्य 7वटा गन्तव्य, त्यो 7वटा गन्तव्य बाहेक पनि अरू गन्तव्यहरू थप्नुपर्छ भनेका थियौँ। हामीले दियालो बङ्गला दरबारलाई सञ्चालनमा ल्याउँछौँ भनेका थियौँ। राजा महेन्द्र बितेको त्यो ठाउँ, त्यो दरबार, त्यसलाई आम पब्लिकले हेर्न मिल्ने अध्ययन अनुसन्धानको थलोको रूपमा त्यसलाई सञ्चालनमा ल्याइएको छ। झन्डै त्यहाँ पनि कति अब चाहिँ भनौँ न अहिलेसम्म 30,000 भन्दा बढीले त्यसको अवलोकन गरिसक्नु भएको छ। यही भनौँ वर्षको अवधिमै हो, बल्ल 3 महिना 4 महिना मात्रै भयो सञ्चालन गरेको होइन। अनि हामीले चाहिँ एउटा राष्ट्रिय निकुञ्ज छ, जङ्गल सफारी जीप सफारी त हुन्छ, तर त्यहाँ अरू जनावर त देखिन्छ, बाघ देख्न मुस्किल हुन्छ। उद्धार केन्द्रमा राखेको बाघलाई देख्न मिल्ने गरी हामी व्यवस्थापन गऱ्यौँ महानगरपालिकाले, त्यो पनि एउटा पर्यटकको रोजाइको थलो बन्यो। अरू अब यो सूर्यास्तको ठाउँ, गोलाघाट, यो त्यो बोटिङका कुराहरू, अरू चिजहरू धेरै जे छन् ती छन्। अब यो हिसाबले ती पनि सबै उपलब्धिमूलक हामीले जे गर्छौँ भनेर बाचा गरेका थियौँ, बाचा पुरा भएको छ। अब आम पर्यटकहरू पनि यहाँ आएर अब तपाईँ यही वर्षको हजुरले तथ्याङ्क हेर्नुहुन्छ भने राष्ट्रिय निकुञ्जमा पनि होइन, निकुञ्जमा आउने पर्यटक देश विदेशी, देशी तथा स्वदेशी पर्यटकहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ।
यसमा चाहिँ यहाँहरूलाई पनि यहाँ
यो हिसाबले र गतिविधिको हिसाबले भन्नुहुन्छ भने यति धेरै गतिविधि भयो कि यो भनौँ वर्षको अवधिमा
मलाई लागेको कुरा चाहिँ भनिहाल्छु कि जस्तै हामीले चितवन भन्यौँ भनेदेखि सम्झिने, पर्यटककै हिसाबले सम्झिने सौराहा भयो कि, जबकि भरतपुर महानगरपालिकाभित्र मेघौली छ। मेघौलीलाई चाहिँ अलिकति हामीले प्रोत्साहन गर्न नसकेको हो कि किन ओझेलमा पर्यो?
होइन, मेघौलीलाई पनि हामीले गरेका छौँ। अहिले देशको चाहिँ भरतपुर मतलब कि भिजिट 2020 भनेर सङ्घीय सरकारले घोषणा गर्यो, पछि कोभिडको कारणले स्थगित भयो त्यो कार्यक्रम।
हो,
र त्यति नै बेला देशमा 100वटा गन्तव्यहरू, पर्यटकीय गन्तव्यमध्ये भरतपुरका मात्रै 2वटा गन्तव्य, सङ्घीय सरकारले 100वटा गन्तव्यमध्ये भरतपुरका 2वटा गन्तव्य, पटियानी र विषझरी ताल होइन, त्यो 2वटा गन्तव्य सङ्घीय सरकारका पर्यटकीय गन्तव्य भनेर गर्यो।
ताल
बागमती प्रदेशले बागमती प्रदेशका पर्यटकीय गन्तव्यमा मेघौलीलाई पर्यटकीय गन्तव्यमा समावेश गर्न भएको छ। हिजो यहाँबाट मेघौली जान 3 घन्टा लाग्थ्यो भने अहिले हामी मजाले आधी घन्टामा मेघौली पुग्न सक्छौँ होइन।
हो हो।
अब त्यहाँ असुरक्षित थियो, बाढीको नारायण तटबन्धनले सुरक्षित यत्रो 50 वर्षपछिको ठुलो बाढी आउँदाखेरि हामी आनन्दले भरतपुर हेर्नु त कति आनन्दले बस्न सफल भयौँ। यो सामान्य बलबुता र सामान्य होइन लगनशीलताले भएको छैन, लगनशीलताले भयो।
हो, त्यसमा त हामी सबैले एप्रिसिएट गर्नै पर्छ। सडक निर्माण त्यो पनि ग्रामीण भेगसम्म, महानगरपालिका ग्रामीण भेगसम्म बाटो पुर्याएको र अझ पिच बाटो पुर्याएकोमा त हामीले देशैभरि उदाहरण र एप्रिसिएट गर्ने कुरा। तर यही सँगसँगै यहाँले सहकारीका उत्पादनलाई ब्रान्डिङ गरी मेड इन भरतपुरको अभियान चलाउने घोषणा गर्नुभएको थियो। अब आज हामी यो कार्यक्रम सकेर यहाँबाट काठमाडौँ जाने फर्किँदैछौँ, हामीले मेड इन भरतपुर लेखेको केही कोसेली लिएर जान सक्छौँ त के छ?
त्यो चाहिँ अब महानगरपालिकाले नीति राख्यो हेर्नुहोस् है। अब त्यो त आम पब्लिक यहाँका किसानहरूलाई पनि त्यसले हौसला होस् होइन। त्यो चाहिँ ब्रान्डिङ मेड इन भरतपुर लेख्दाखेरि उहाँले त्यो चाहिँ ट्याग राखेर अब देश विदेशमा अब आफ्ना उत्पादन भएका चिजहरूलाई निर्यात गर्नुभयो भनेपछि महानगरपालिकाले पनि प्रोत्साहन स्वरूप केही अनुदानहरू दिने भनेर राखिएको थियो। अब यो ठ्याक्कै यो महानगरपालिका मेड इन भरतपुर भनेर त्यो माग नआएको, एउटा चाहिँ एउटा मान्द्रो के भन्ने एउटा चाहिँ यो गुन्द्रुकहरू मस्यौराहरू बनाउने एउटा छ के घरेलु उद्योग हो, उहाँले चाहिँ गर्नुभयो एकजनाले। त्यो बाहेक अरू मैले कसैले पनि हामी गर्छौँ मेड इन भरतपुर हामी लेख्छौँ भनेर आम किसानहरूले पनि
त्यो कहाँनिर ग्याप रह्यो? जस्तै महानगरले किसानसम्म पुर्याउन सकेन कि, किसानलाई महानगरप्रति विश्वास भएन कि, अथवा समग्रमा आफैले गरिरहेको कामप्रति विश्वास भएन कि, जसले गर्दा आज मैले म मेड इन भरतपुर लेखेको एउटा चिज लिएर जान्छु नि त भन्दा पाइरहेको छैन।
अब दुवैतिर कमजोरी होला, महानगरको अलि बढी होला त्यसमा चाहिँ अलिकति जति समन्वय गर्ने आफूले राखेको कार्यक्रमलाई कसरी कार्यान्वयन गर्ने भन्ने हिसाबमा महानगरपालिका जति अलिकति चनाखो तदारुकता हुन पनि त्यसमा कमी भयो होला भन्छु म।
अब यति कुरा गरिसकेपछि एउटा यहाँले श्रम सहकारी मार्फत 5 करोडसम्मका योजनाहरू सम्पन्न गर्ने भन्ने तपाईँले प्रतिबद्धता गर्नुभएको थियो। श्रम सहकारी मार्फत सञ्चालन गर्न घोषणापत्र लेख्नु भएको थियो, हामीले त्यो गर्न सक्यौँ कि सकेनौँ?
अब अहिलेसम्म त त्यस्तो ठ्याक्कै मलाई आइडिया भएन है त्यो कार्यान्वयन भएको। त्यो त्यस्तो यस्तो
होइन, यो चाहिँ मैले यहाँहरूले घोषणापत्रबाट लिएको कि।
ए
अब मैले फेरि अब यो अलिकति यसलाई अन्यथा नलिनु होला, तपाईँले नै घोषणापत्र बिर्सेको हो कि जस्तो अवस्था नहोस् भनेर मात्रै, किनभने यसमा के भनिएको छ घोषणापत्र लाइनै पढ्छु।
त्यो चाहिँ त्यो ठ्याक्कै कार्यान्वयन नीतिमा चाहिँ राखियो हजुर,
5 करोडसम्मका निर्माण कार्यहरू श्रम सहकारी मार्फत सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको थियो घोषणापत्रमा, त्यसैबाट लिएको यो।
नीतिगत हिसाबले भयो होला, कार्यान्वयनमा गएको छैन।
ओके, अब यति कुरा गरिसकेपछि उद्योगी व्यवसायी, कृषक अनि त्यस पछाडि गएर यहाँको उद्योग व्यवसाय, अझ साना साना उद्योगी व्यवसायीहरूको कुरा पनि छ। समग्रतामा उद्योग व्यवसायीसँग सहकार्य कसरी भइराखेको छ, उद्योग व्यवसायीको महानगरपालिकाप्रति अपेक्षा के छ, यस विषयमा चाहिँ यहाँ हामीसँग चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुमन कुमार श्रेष्ठ पनि हुनुहुन्छ। म यहाँ मार्फत लिन चाहेँ कि हामीले महानगरपालिकासँग गरिएको अपेक्षा के हो, हामीले सानो व्यवसायदेखि ठुलो व्यवसायसम्मको समन्वय, सहकार्य अनि सहजताको कुरा होला, होइन सहयोगको कुरा होला, कस्तो पाउनु भएको छ उद्योग व्यवसायको स्थिति?
हामी लगानी गर्ने तर त्यो चाहिँ बढी जग्गामा लगानी गर्नुपर्ने त्यो अवस्थाबाट चाहिँ बाहिर निस्किनको लागि कम्तीमा एउटा औद्योगिक ग्रामलाई चाहिँ हामीले अगाडि जसरी छिटोभन्दा छिटो अगाडि ल्याउन सक्यो भने यसलाई चाहिँ हामी उद्योगिक व्यवसायहरूलाई चाहिँ सहज हुन्थ्यो। हुन त महानगरको पनि छ औद्योगिक ग्राम, त्यसलाई चाहिँ अलि चाँडै त्यसलाई सञ्चालनमा ल्याउन सक्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
हजुर,
र हामी चाहिँ उद्योग महानगरसँग चाहिँ सहकार्य राम्रै छ।
अनि उद्योग रोजगारी सिर्जना र उद्यमशीलता विकासमा महानगरसँग सहकार्य छ अथवा महानगरले उत्पादन गरेको दक्ष जनशक्ति यहाँहरूले प्रयोग गर्न मिल्ने अथवा सकिराख्नु भएको छ, कस्तो छ अवस्था?
यस्तो छ, रोजगारी अहिले चाहिँ उद्योगीहरूले चाहिँ चाहे एजुकेसन भनौँ न शिक्षामै होस्, जुन किसिमको उद्योगीहरूले चाहे रोजगारी चाहेको त्यो किसिमको रोजगारदाता रोजगारीहरू चाहिँ हामीले पाइरहेको छैनौँ, श्रमिक पाइरहेको छैनौँ।
श्रमिक पाइएको छैन। हजुर,
किनभने सरकारले पनि त्यो किसिमको पोलिसी जुन किसिमले पढाइ शिक्षाहरू गरिरहेको राखेको छ त्यो किसिमको शिक्षा र हामीले जे उद्योगीहरूले चाहेको छ त्यो चाहिँ अलिक म्याचिङ नभएको छ। यो सरकार शिक्षा नीतिमै नै परिवर्तन गरेर लिएर आउन सक्नुपर्छ। महानगर सँगसँगै यो सरकारको तर्फबाट पनि यो कुरा भयो भने अझ बेस्ट हुन्छ जस्तो लाग्छ हामीलाई।
भनेपछि यहाँहरूलाई कस्तो जनशक्ति चाहिएको छ र महानगरले कस्तो जनशक्ति उत्पादन, त्यो प्रश्न भइदियो भने अझै पनि समय छ नि त।
यस्तो छ, हामीले चाहेको भनेको हाम्रो उद्योगहरूमा जति पनि उद्योगीहरू छन् होइन, उद्योगमा काम गर्ने अब जुन लेबरहरू हुनुहुन्छ, जुन टेक्निसियन पार्टहरू हुनुहुन्छ, त्यो पार्ट चाहिँ हामीले पाइरहेको छैन, हामीले चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। अब त्यसलाई चाहिँ अब त्यो टेक्निकल पार्टलाई चाहिँ अलिकति अझ सहज गर्न सकियो भने चाहिँ हाम्रो व्यवसायहरूलाई हामीले यहीँ नै रोजगार दिन सक्छौँ। अहिले के अरे हाम्रा नेपाली दाजुभाइहरू चाहिँ बाहिर जानुपर्ने स्थितिलाई हामीले रोक्न सक्छौँ, किनभने हामीले बढीभन्दा बढी पैसा दिएर पनि बाहिरबाट ल्याउनु पर्ने अवस्थालाई चाहिँ हामीले रोक्न सकिन्छ भन्ने।
भनेपछि अब तपाईँहरूलाई चाहेको चाहिँ श्रमिक यहीँ छलफल गरेर तत्कालै हामीलाई यस्तो चाहिएको थियो, यस्तो प्राविधिक शिक्षा खोलौँ अथवा यस्तो किसिमको काम गरौँ भन्नलाई के गाह्रो छ?
अनि यस्तो एउटा कस्तो छ भने प्राविधिक शिक्षालय भनेर अलिकति अगाडि बढाउन सकियो भने पक्कै पनि त्यो प्राविधिक शिक्षालयबाट उत्पादन हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ टाइअप गरेर अगाडि बढाउन सकिन्छ होइन। महानगरले चाहिँ त्यतातिर पनि ध्यान जाओस् भनेर पनि चाहेँ मैले। र अहिले अब थोरै अर्को कुरा नि मैले जोड्न चाहेँ कि अहिले बोल्दै भएको अवस्थामा यो जुन बजारको अवस्था छ होइन, बजारमा ट्राफिकको अहिले ट्राफिक धेरै भइसकेको छ होइन।
हजुर,
यो बजारमा यहाँहरूले नि यहाँ आउनुभएको छ, बजारमा ट्राफिक चाहिँ अलिकति बढी छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ अलिकति महानगरबाट पनि यसलाई कसरी व्यवस्थापन गर्ने भनेर सहकार्य गर्नु पनि जरुरी छ। सँगसँगै पार्किङको पनि समस्या छ होइन। हुन त यो पार्किङ व्यवस्थापन गर्ने भनेर हामी र महानगर बेला बेलामा हामी छलफल गरिरहेका छौँ, यसलाई कसरी हुन्छ राम्रो गरौँ भनेर हाम्रो छलफल पनि भइरहेको छ। तर अझै पनि यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थित पार्किङ नभएको खण्डमा बजारबाट चाहिँ व्यवसायहरू विस्थापित हुने अवस्था देखिएको भएको कारणले यसलाई चाहिँ व्यवस्थित पार्किङ गर्नलाई चाहिँ हामी सहकार्य गर्न तयार छौँ।
हस् हस् सर।
नेपालकै नमुनाको रूपमा बनेको चितवन एक्सपो सेन्टर छ, जुन नेपालकै नमुना एक्सपो सेन्टर हो, जो राम्ररी सञ्चालनमा आउन सकेको छैन। अब त्यसलाई महानगरले आफ्नो गौरवको आयोजनाको रूपमा मानेर त्यसलाई पूर्वाधार मानी सञ्चालन गर्नुपर्ने अवस्था हामीले देखेका छौँ। सडक र भौतिक पूर्वाधारमा महानगरले छलाङ मारेको छ। अहिले म भरतपुर महानगरवासी हुँ भन्दा देशभरि पुग्दा गर्व लाग्ने अवस्था छ। ती भइरहँदा पनि गाउँ गाउँमा गएर अघि विषयहरू उठे, यो जीवनस्तर उकास्न सक्ने खालका कार्यक्रमहरूलाई हामीले ल्याउन सकेका छैनौँ। महानगरभित्र रहेका उद्योग र उद्योगहरूको अवस्था र साना तथा जीर्ण उद्योगहरूको अवस्था एकदमै न्यून हुँदै एकदम रुग्ण अवस्थामा गएको छ। ती रुग्ण उद्योगलाई उकास्न पर्ने रेस्क्यु पोलिसीहरूको लागि स्थानीय सरकारबाट नै केही पहल गर्नुपर्ने अवस्थाहरू म देख्दैछु।
कबाड व्यवसायमा हामी यहाँ जति भरतपुर महानगरपालिकामा हामीले लगानी गरेका छौँ, अहिले दुई तिनवटा वडाहरूले विस्थापित गर्दैछन् के 3 नम्बर, 9 नम्बर, 10 नम्बर। मैले भित्र धेरै कुरा बुझेँ, तर यो विस्थापित गर्ने महानगरको निर्णय होइन रहेछ, उहाँहरूको व्यक्तिगत निर्णय। किन व्यक्तिगत निर्णय भने 3 नम्बरको वडा त चाहिँ यहीँ आउनु भएको छ, उहाँले सहकारी गरेर उहाँले विस्थापित गर्नु भएन, उहाँले जहाँको त्यहीँ राख्नुभयो व्यापारीहरूलाई। तर 9 र 10ले चाहिँ विस्थापित गरेर छाड्यो। अर्को कुरा, विस्थापित भने त सबैलाई हुन्छ होला नि त, एउटालाई मात्रै हुँदैन होला नि त। भरतपुरमा दुईटा कबाडी व्यवसायी छ, अगाडि पछाडि, एउटालाई विस्थापित गरेको छ, एउटा अहिले मजाले दोकान राखेर बसेको छ। त्यो त कसो हो, अन्याय हो कि न्याय हो, यो चाहिँ मैले बुझ्न सकिनँ। स्वास्थ्य सम्बन्धी महानगरको कुरामा म पनि स्वास्थ्य बिमाको एउटा रोगी हो कि, तर त्यो स्वास्थ्य बिमामा 5 घन्टा लाइन लागेर त्यो 50 रुपियाँ 60 रुपियाँको औषधिभन्दा बढी पाउँदैन, आचित भइसकेछ रोगीहरू। यसलाई पनि केही सहजीकरण महानगरबाट हुन्थ्यो कि?
भरतपुर महानगरमा लगभग 29वटै वडामा नयाँ वडा कार्यालयहरू बने र अहिले महानगरमै एउटा भव्य हल बन्दैछ, महानगरको आफ्नै बिल्डिङ। यति हुँदै गर्दा महानगरले आफ्नो नगरभित्र उत्पादन भएका वस्तुहरूलाई कतिको प्राथमिकता दिएको छ त्यो बिल्डिङ भवनहरूमा लगाउनको लागि? हामीले हाम्रै नगरभित्रका उद्योगलाई प्राथमिकता दिनको लागि मेयर साहबलाई एउटा अनुरोध गर्न चाहेँ।
व्यवस्थित एउटा चाहिँ बिक्री केन्द्र बनाएर साना व्यवसायीहरूको जीविकोपार्जनका लागि स्थानीय उत्पादनलाई चाहिँ त्यहाँ बिक्री वितरण गर्ने व्यवस्था गर्न सके तपाईँ यो यहाँको साना व्यवसायीहरूको चाहिँ जीविकोपार्जन सहज हुने। अहिले विस्थापित हुने अवस्थामा छन्। जस्तो मानौँ कि मिसावट रहित पोल्ट्री उत्पादनहरू, अन्डा, मासु, यसमा कुनै चिज पनि मिसाउन मिल्दैन। त्यस्तो चिजको बजारीकरण गर्न नसकेर हामी आज के त भन्नु होला भने सबै चाहिँ जङ्क फुडहरू, बच्चा बच्चीलाई जङ्क फुड स्कुलमा खाजा दिन किन सकिन्न? अन्डा उत्पादन भएको यो के अरे चाहिँ पोल्ट्रीको राजधानी भनेर चिनिने चितवनलाई हामीले त्यसको प्रायोरिटीभित्र के राख्यौँ? महानगरले पोल्ट्रीलाई प्रमोसन गर्नका लागि के के कार्यक्रम ल्याएको छ त?
हामीले व्यवसाय दर्ता गर्दै गर्दा व्यवसाय कर तिर्छौँ र घरभाडा कर, व्यवसाय कर जुन आय आर्जनको हिसाबले कति महत्त्वपूर्ण रहन्छ। अहिले तपाईँ बजार क्षेत्रको नगर परिक्रमा गर्नुभयो भने सटर भाडामा भनेर अधिकांश घरमा लेखिएको छ। व्यवसायहरू विस्थापित भएका छन् र कर तिर्ने व्यवसायको अगाडि एउटा ठेलामा बसेर व्यवसाय गरेको छ, उसले चाहिँ कर तिर्दैन। जुन व्यवसाय दर्ता भएर कर तिर्नु भएको छ उहाँको व्यवसाय नै धराशायी भयो। र हरेक चोक चौरामा जुन ठेलामा बेचिन्छ त्यसको नियन्त्रण गर्नु आवश्यक देखिन्छ। जो मान्छेले पुँजी लगानी गरेर नेपाल सरकारलाई कर तिरेको छ, 4 पटकसम्म कर तिर्छ, त्यस्ता व्यवसायहरू विस्थापित छन्। यसलाई विशेष रूपले ध्यान पनि दिनु पर्यो।
प्रमुखज्यू, अब अलिकति उद्योगिक व्यवसायीहरूबाट एउटा एकीकृत बिक्री केन्द्रको कुरा पनि आयो, कबाडीको कुरा पनि आयो, अनि त्यहाँबाट कर तिर्न नसकेर चाहिँ सटरहरू खाली भइराखेको अनि सडकमा चाहिँ ठेलाहरू भएको कारणले समस्या परेको कुरा पनि आयो र अर्को कस्तो खालको जनशक्ति चाहिएको छ, महानगरले कस्तो जनशक्ति उत्पादन गरिदिनु पर्यो भन्ने पनि कुरा आयो। हामी उद्योगिक व्यवसायीहरूसँग महानगरकै अपेक्षा पनि होला, अपेक्षाको कुरा र सहजीकरणको कुरामा के गरिरहेछौँ?
अब समग्र हिसाबले महानगरपालिकाले यो मतलब कि व्यवसायीहरू जो सटर भाडामा लिएर गर्ने व्यवसाय र ठेलाहरू लिएर बजारमा यत्रतत्र जतासुकै गरिएका व्यवसायको बिचका सन्दर्भमा म के भन्न चाहन्छु भने महानगरपालिकाले यो ठेलाहरूलाई निरुत्साहित गर्नका लागि महानगरपालिकाले दिनदिनै दैनिक जसो नगर प्रहरीहरू ठेलामाबाट व्यापार गर्नेहरूलाई अब पुरै निषेधै गर्न त नसकिने, नियन्त्रण गर्ने, त्यसलाई न्यूनीकरण गर्ने अभियानमा महानगरपालिका निरन्तर अगाडि बढेको छ।
हो,
विगतमा हामी ठेला ल्याउने, पछि फेरि उनीहरूलाई जरिवाना तिराउने अनि फेरि छोडिदिने हुँदाखेरि फेरि उनीहरू जाने, त्यही परिपाटी दोहोरिराखेको थियो भने थिए हुन्।
तर ती नागरिक पनि महानगरपालिकाकै जिम्मेवारी अन्तर्गत उनलाई व्यवस्थापन चाहिँ कसरी गर्ने त? फेरि श्रमिकहरू त्यो
म भन्दैछु। त्यसपछि अहिले के गर्यो भने अब त्यो ठेलाहरू दिँदाखेरि त्यो हुने अन्यत्र सबैतिर अरू सहरहरूमा होइन तिनीहरूलाई विस्थापित गरेकाहरू पनि यहीँ आउने क्रम बढ्दो मात्रामा भएपछि अलिक कडाइपूर्वक जानुपर्छ भनेर महानगरपालिकाले अहिले ठेलाहरू महानगरले नियन्त्रणमा लिने, पछि फिर्ता नगर्ने गरी अलिकति न्यूनीकरण हुन्छ कि भन्ने हिसाबले पनि छ। अर्को कुरो त्यस्ता अब भनौँ न एकदमै न्यून आय भएका, गरिबीको रेखामुनि भएका मान्छेहरूले पनि त रोजीरोटीको सवाल छ, उनीहरूलाई पनि त गरी खाना त दिनु पर्यो भन्ने कुरा पनि छ।
पाउनु पर्यो, पाउनु पर्यो, पर्यो, हो
महानगरपालिका यो विषयमा पनि एकदम संवेदनशील छ, गम्भीर छ, यसमा हामी लागिराखेका छौँ। विगतमा पनि महानगरपालिकाले जग्गा व्यवस्थापन गरेर महानगरले भाडामा जग्गा लिएर ती वर्गका जनसमुदायहरूलाई गरी खाना दिनका लागि भनेर हामीले बन्दोबस्त पनि गरेको हो। फेरि उहाँहरू के छ भने एक ठाउँमा तोकेको ठाउँमा गएर सबै एकै ठाउँमा बसेर आफ्नो व्यापार व्यवसाय गर्ने पक्षमा पनि उहाँहरू हुनुहुन्न के। उहाँहरू त्यही चोक चोकमा जहाँ छ गाडीमै अब हात हातमै गरेर व्यापार व्यवसाय गर्नमै त्यो अलि उद्धत भएको कारणले गर्दाखेरि त्यो चिज पनि महानगरले गरेर पनि त्यसलाई कार्यान्वयन गर्न सकिएन। र अहिले पनि सकेसम्म महानगरले ठाउँ यकिन गरेर गर्नुपर्छ भनेर त हामी खोजी गरिराखेका छौँ यो फुटपाथ व्यवसायको हकमा। अर्को पार्किङ, जो अघि पार्किङको विषयमा पनि धेरै विषय आयो होइन, बजारमा ट्राफिक अलिकति अस्तव्यस्त भन्यो, त्यस्तो अस्तव्यस्त त छैन, यत्रो 6 लेन सडक बनेको छ, हिजो 2 लेनले त सबै धानेको थियो, अहिले एकै वर्षमा भयङ्कर ट्राफिक यहाँ चाहिँ अव्यवस्थित भयो भन्ने त होइन, तर पनि पार्किङको चाहिँ अव्यवस्था छ।
हो हो
पार्किङको लागि महानगरपालिकाले जग्गा पहिला पनि जग्गा लिएकै हो, लिजमा लिएर, व्यक्तिको जग्गा लिजमा लिएर नानगढ बजार क्षेत्रमा गर्दाखेरि त्यो चिज पनि अब त्यहाँ धेरै अब निजी सवारी साधन प्रयोग गर्ने सवारी धनीहरू त्यो पार्किङमा नगइदिने, त्यही रोडमा यत्रतत्र गर्ने त्यो परम्परा छ। र अहिले पनि उपप्रमुखज्यूको संयोजकत्वमा हामीले एउटा अध्ययन कार्यदल बनाएका थियौँ, त्यो कार्यदलले रिपोर्ट ल्याएको छ। अब अस्ति पनि व्यक्तिहरूलाई हामीले सूचना पनि आह्वान गरिसकेका छौँ, बजार एरियामा खास गरेर अलि भिडभाड हुने ठाउँमा पार्किङको बन्दोबस्त गर्नुपर्छ भनेर महानगरले सूचना आह्वान गरेको छ। निजीलाई सरकारीलाई पनि कि अब तपाईँहरूको जग्गा महानगरपालिकाले लिजमा लिने र पार्किङको व्यवस्थापन गर्नका लागि दिन इच्छुकहरूलाई हामीले त्यो आह्वान पनि गरेका छौँ, उहाँहरू आउनु पनि भएको छ। अब हामी छिट्टै बजार क्षेत्रको जो अब बाटो राम्रो सुन्दर बाटो बनिसकेको छ, अब बजार झिलिमिली भरतपुर सहर बनाउने एउटा उज्यालो भरतपुरको अभियानलाई पनि हामी साकार पार्दैछौँ। त्यो सँगसँगै हरियाली भरतपुरलाई पनि हामी एउटा अभियानका रूपमा अगाडि बढाएका छौँ। अब यो पार्किङ एकदम टर्कारो आवश्यकता महसुस भएको छ र अब हामी छिट्टै पार्किङको पनि, बजार क्षेत्रको पार्किङको पनि व्यवस्थापन हामी गर्दैछौँ। अब यहाँनिर उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घले पनि दक्ष जनशक्तिहरू यो त्यो अलि भएन के भएन अलि त्यो भन्ने कुराहरू पनि गर्नुभएको छ।
हो।
र उद्योग सङ्घ चितवनको तर्फबाट पनि अब एउटा देशकै नमुना एक्सपो सेन्टर यहाँनिर छ, त्यसको लागि सङ्घीय सरकारले पनि ठुलो अनुदान सहयोग गरेको हो, हामीले त्यो बिर्सनु हुँदैन। सङ्घीय सरकार मन्त्री परिषदबाट निर्णय गरेर झन्डै 15 करोड बजेट विनियोजन गरेर त्यो एक्सपो सेन्टरका लागि होइन उद्योग सङ्घलाई त्यो आर्थिक सहयोग प्रदान गरेर अहिले त्यो निर्माण सम्पन्न हुँदैछ, अलिअलि अझै गर्नुपर्ने छ। त्यसमा पनि अब स्थानीय सरकारको तर्फबाट महानगरपालिकाले गर्ने कुरामा पनि थोरै धेरै हामीले पनि समन्वय र सहजीकरण गरेकै छौँ। अब त्यहाँनिर त्यो के भन्नुभयो शिक्षालय त्यो त्यसको त्यो बनाउनको लागि पनि महानगरपालिकाले बजेट प्रदान गरेको थियो। त्यहाँभित्र अहिले त्यो एकदमै ओपन छ, त्यो वाल कम्पाउन्ड नहुँदाखेरि अलि असुरक्षित भयो भन्नुभयो। अहिले वाल कम्पाउन्डको लागि पनि महानगरपालिकाले बजेट विनियोजन गरेर कम्पाउन्डिङ गर्ने कामहरू भइराखेको छ। र उद्योग सङ्घसँग, उद्योग वाणिज्य सङ्घसँग, यहाँको निजी क्षेत्रसँग महानगरपालिकाले गर्ने सहकार्य समन्वयमा हामी कति पनि पछि छैनौँ, हामी एक स्टेप अरूभन्दा अगाडि नै छौँ जस्तो लाग्छ।
अब यति कुरा गरिरहँदा हजुर
अर्को जनशक्तिको कुरा गर्नुभयो, जनशक्ति तालिम हामीले प्रत्येक वर्ष महानगरपालिकाले बजेट विनियोजन गरेको हुन्छ मागको आधारमा। यहाँ महानगरवासीहरूलाई के हो त, उहाँहरूको इच्छा हुनु पऱ्यो नि त, इच्छा नभइकन जबरजस्ती खाए खा नखाए घिच भनेर पनि भएन, त्यसले कन्टिन्युटी पाउँदैन। हुँदाखेरि उहाँहरूको माग के छ, इच्छा के छ, त्यो आधारमा तालिम भनेर, मागको आधारमा तालिम भनेर शीर्षकहरूमा बजेट विनियोजन गरिएको छ। पहिला पहिला त उद्योग सङ्घले पनि होइन त्यो तालिमको कार्यक्रम सहजीकरण गर्ने, समन्वय गर्ने, उहाँको त्यही होइन त्यो सिकाइ केन्द्रमा गर्ने गर्नुहुन्थ्यो। महानगरले पनि समन्वय गर्यो, हाम्रो रोजगार शाखाले त्यो समन्वय गरेर गर्ने गरेको थियो। उद्योग वाणिज्य सङ्घले पनि हाम्रो व्यवसाय करबाट उठेको 5% उद्योग वाणिज्य सङ्घलाई व्यवसाय करबाट उठेको राजस्व अन्तर्गत उहाँहरूले महानगरलाई नै सहयोग गर्ने र त्यो गरे बापत व्यवसाय करबाट उठेको 5% उद्योग वाणिज्य सङ्घलाई, 3% उद्योग सङ्घलाई गरेर पनि हामीले एउटा पार्टनर संस्थाको रूपमा महानगरपालिकाले सहकार्यको एउटा नमुनाको रूपमा त्यो गरेका थियौँ। र अहिले अलिकति त्यो भन्दा पनि उहाँहरूले कार्यक्रम ल्याउने, कार्यक्रम बापत हामीले त्यो बजेट दिने, त्यसलाई अलिकति हेरफेर गरिएको छ। यसरी पनि हामी सहकार्य गर्दै अगाडि बढेका छौँ।
अब यति कुरा गरिसकेपछि यहाँ हामीसँग उपप्रमुख पनि हुनुहुन्छ, वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूको कुरा पनि हामीले लिनुपर्छ। त्योभन्दा अगाडि छोटोमा एकदमै चर्चित र एकदमै विवादास्पद बनेको क्रिकेट रङ्गशालाको कुरालाई पनि हामीले जोड्न, जुन अहिले महानगरपालिकाको ओनरसिपमा आएको छ, स्टेडियम बनाउने कुरा हामी के गरिरहेछौँ? एकदमै चर्चित र एकदमै विवादास्पद बनेको क्रिकेट रङ्गशालाको कुरालाई पनि हामीले जोड्न, जुन अहिले महानगरपालिकाको ओनरसिपमा आएको छ, स्टेडियम बनाउने कुरा हामी के गरिरहेछौँ?
अब यहाँले भन्नुभयो एकदमै विवादको बिचबाट यो त्यो भन्नुभयो, हो साँच्चै त्यो खास गरेर गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणदेखि यहाँसम्म आउँदाखेरि जुन उद्देश्य र जुन सोचका साथ त्यसलाई अगाडि सारिएको थियो त्योमा ब्रेक भएपछि अलिकति थोरै हामीलाई समस्या आएकै हो। महानगरपालिकालाई त्यहाँ धेरै कानुनी अडचनहरू थिए, त्यसका बजेटका कुराहरू थिए, त्यो धेरै जकडिएको थियो, ऋणका कुरा थिए होइन, बजेटका कुराहरू सुनिश्चित कहाँबाट गर्ने, के गर्ने, रोकिएको कति 2 वर्ष भइसकेको थियो, त्यसलाई निरन्तरता दिने कुरा धेरै नै चुनौतीपूर्ण थियो क्या।
हो,
त्यो कुरालाई एकदमै सहज ढङ्गले अवतरण गरेर एउटा राष्ट्रिय गौरवको आयोजना सङ्घीय सरकारले घोषणा गरेर सङ्घीय सरकारको नीति कार्यक्रम बजेटमा समावेश गरेर बागमती प्रदेशले पनि लागतको साझेदारी 70% सुनिश्चितताको उहाँ बागमती प्रदेश सरकारसँग पनि हामीले सम्झौता गरेर एकदमै सबै अब एउटा प्रक्रियागत हिसाबले नीतिगत हिसाबले पनि टुङ्गोमा पुर्याएर अहिले हजुरले हेर्न सक्नुहुन्छ त्यहाँनिर निर्माण कार्य तीव्र अगाडि बढेको छ। 2 वर्षभित्र त यो निर्माण सम्पन्न पुरा निर्माण सम्पन्न हुन्छ। अब आउने वर्षको एनपिएलको कुरा हामीलाई पनि इच्छा छ। अझ त्यति मात्रै होइन कि 2027 मा हुने, सन् 2027 मा हुने अन्डर 19 विश्वकप महिलाको जो नेपालले पाएको छ त्यसको लागि हामी यही भरतपुरमा गर्न पाउनुपर्छ भन्ने हाम्रो दाबी छ। त्यति बेलासम्म हामी पूर्ण सम्पन्न गर्छौँ। तर आउने एनपिएलका लागि, आउने वर्षको लागि एनपिएलको लागि चाहिँ हामी मैदान तयार गर्छौँ, प्याराफिट पनि लगभग लगभग तयार हुन्छ, अरू काम पनि हुँदै गर्छ। त्यो एनपिएललाई पनि खेल्न योग्य बनाउने गरी जानुपर्छ भनेर हामी जुटेका छौँ।
ओके, यो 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 एकदमै सकारात्मक ऊर्जासहित भन्नुहोस्, यो पुरा पनि होस्।
अब कति सम्भव हुन्छ?
अब यहाँले गरिरहेको काम भरतपुर महानगरपालिका भन्ने बित्तिकै पक्कै पनि मेयर अगाडि देखिन्छ, प्रमुखज्यू देखिनुहुन्छ, तर यहाँसँग टिम छ, उपप्रमुख लगायत वडाध्यक्षहरूको टिम छ, वडा सदस्यहरूको टिम छ, प्रशासकीय टिम पनि छ। यो टिमको सहयोग बिना यहाँले काम गर्न पनि गाह्रो छ। भने समग्रतामा टिमको सहकार्य कुरा अनि त्यस पछाडि कामको अगुवाईको कुरा र आफ्नो आफ्नो जिम्मेवारीको हिसाबले हामीसँग यहाँ उपप्रमुख चित्रसेन अधिकारी हुनुहुन्छ। यहाँले अनुगमन लगायतका कुराहरू अनि त्यसपछि गएर न्यायिक समिति पर्छ मुख्य जिम्मेवारीमा, यसै गरी बजेट निर्माण, नीति निर्माणका कुराहरू पर्छ र टिममा सहकार्य गरेर नागरिकको अपेक्षा अनुसार काम गर्ने कुरा पर्छ नि। यसमा कसरी काम भइराखेको छ यहाँको भ्यू जान्न चाहेँ मैले।
कहिलेकाहीँ विषयगतले हाम्रो कुनै पनि व्यक्तिगत स्वार्थको हिसाबले, निजी स्वार्थमा होइन, महानगरपालिकाको हितको हिसाबमा हामी कहिलेकाहीँ डिबेट पनि हुन सक्छौँ र पछि त्यसलाई मिनिमाइज गरेर एउटा सहकार्य गरेर अगाडि महानगरपालिकाको विकासलाई कसरी लाने भन्ने हिसाबमा हाम्रो निरन्तरता चलिरहेको छ। अहिले 2.5 वर्षको अवधिमा काम गर्ने सिलसिला, विकास निर्माण कुराहरू जुन देशले नै एउटा नमुनाको रूपले भरतपुर महानगरपालिकालाई हेरिरहेको हिसाबले नगर प्रमुख लगायत यहाँका सम्पूर्ण पहिलो कार्यकालको जनप्रतिनिधि र दोस्रो कार्यकालको जनप्रतिनिधि र जो जो यहाँ प्रमुख प्रशासक आएर कर्मचारी महाशाखा रहनुभयो सबैको महत्त्वपूर्ण भूमिकाको निर्वाहको हिसाबले यो महानगरपालिकाको विकास हो भन्ने
दुई मतको विषय छैन, त्यो नगर प्रमुखले त्यही अनुसारले बुझिरहनु भएको अवस्था छ। हामी त्यसैले बुझेका छौँ, जनता नागरिक त्यसरी बुझ्नु भएको छ। न्यायिक क्षेत्रको पहुँच पुऱ्याउन घर दैलोमा पहुँच पुर्याउनुपर्छ भन्ने हिसाबमा मेलमिलापको मार्फतबाट मेलमिलाप समितिको गठन भएको छ। हामी 29 वडा मेलमिलापको समिति गठन गरेका छौँ। हामीले न्याय सम्पादन कसरी गर्छौँ भन्ने प्रक्रिया बडो लामो छ र त्यो न्याय फिरातपत्र प्राप्ति गरेर न्याय सम्पादन गर्दा गर्दा त्यसले कार्यान्वयनको पाटो झन् महत्त्वपूर्ण। हामीले गरेको क्रियाकलापले त्यसले कार्यान्वयन गर्यो कि गरेन, त्यही नै उपलब्धिमूलक हो। त्यो घर दैलोमै वडा स्तरबाट होस्, त्यहाँबाट महानगरपालिकाको केन्द्रमा आएर त्यसलाई हामीले सम्बन्धित निकायको जिल्ला प्रशासनमा लाने कि जिल्ला अदालतमा लाने कि, हामी अहिलेको भरतपुर महानगरपालिकाको जिल्ला प्रशासन र जिल्ला सुरक्षा निकायबाट महानगरपालिकाको मेलमिलापको लागि उतारी यता रिफर हुने प्रचलन छ। जहाँसम्म लाग्छ अहिलेसम्म न्याय पाइए अनुमान कुरा
अब अर्को चाहिँ अनुगमनको कुरामा स्वास्थ्य संस्था, शिक्षा, विद्यालयहरूको अनुगमन अनि उद्योग सानसाना व्यवसायहरू।
शिक्षा
अघि एउटा कुरा उठेको थियो मैले चाहिँ विद्यालय बाहिर बिक्री हुने गुड्कादेखि लिएर रक्सीसम्मको कुरा जुन निस्कियो होइन, 100 मिटरको दूरी, त्यस्तो खालको चिजबिजलाई हटाउने कुरामा त्यतापट्टिको अनुगमन कस्तो छ छोटोमा?
हजुर। अब अनुमान मैले विषय अनुमानको कुरा पूर्वाधारको यो महानगरपालिकाको समग्र विकासको बारेको सबै अनुमान तीन चरणले, पहिला सुरुवाती चरणको, मध्यमकालीन र अन्तिमकालीन अनुमान गर्ने भनेको कठिन विषय पनि छ। त्यसको संयन्त्रण चाहिँ त्यो संयन्त्रको मार्फतबाट हामी अनुगमन गर्न चाहन्छौँ। विद्यालय लिएर बजार अनुगमनदेखि लिएर खाद्य गुण नियन्त्रण त्यसको कार्यविधि अनुसार बजार पनि अनुगमन गर्नुपर्ने विविध कुराहरूको अनुगमनलाई सायद भरतपुर महानगरपालिकाले गरेको गतिविधिलाई अन्य पालिकाले अनुसरण गरेर यो अनुगमनको पाटो नै अगाडि बढाउनु भएको छ।
धन्यवाद। म यहाँ केही वडाध्यक्षज्यूहरूको कुरा पनि लिन चाहन्छु।
हस्।
समग्रतामा कुरा आओस्, तपाईँहरू वडामा कसरी काम गरिराख्नु भएको छ, सहज असहज टिममा कोअर्डिनेसनको कुरा
यो सिङ्गो टिमले भरतपुर महानगरलाई सुन्दर बनाउनको लागि प्रयत्न गरिरहेको छ र हामी प्रयत्नशील पनि छौँ र भइराखेको पनि छ। अघि कवाड व्यवसायी सङ्घको अध्यक्ष नारायण सिंह गुरुङले 3 नम्बरको नै कुरा उठाउनु भएको कारणले गर्दा सहरी क्षेत्रको मुख्य वडाको छिर्ने मुख्य भागमा मुखमा नै कवाड व्यवसाय अव्यवस्थित तरिकाले फेरि यस्तो अवस्था भइसकेपछि फेरि स्कुलको साइडमा कवाड व्यवसाय यस्तो यस्तो भइसकेपछि हामीले यी व्यवसाय हटाउनको लागि अभियान सञ्चालन गरेको। यो महानगरको अभियान होइन, महानगरले गरेको अभियान होइन, प्रत्येक वडाहरूले आफ्नो चाहिँ क्षेत्र अनुसार चाहिँ गरेको यो अभियान हो। यस अन्तर्गत चाहिँ वडा नम्बर 3 को अभियान हो र यस अन्तर्गत जुन जुन टोल विकास संस्थाले चाहिँ हाम्रो यो खालको समस्या पर्यो भनेर हामीलाई चाहिँ अनुरोध गर्नुभयो भने हामी त्यसलाई चाहिँ हटाउने प्रक्रियामा जान्छौँ र केही स्कुलको सेरोफेरोमा भएको कवाड व्यवसाय हामीले हटाइसकेको छौँ र अब अहिले शहीद चोक र पुलचोकको मुखमा भएको जुन कवाड व्यवसायले वडा नम्बर 3 को सुन्दरतालाई सबैभन्दा बढी कुरूप बनाएको छ, योलाई हटाउने हामी अभियानमा छौँ।
हामीले 2 नम्बर वडाले 7 दिने यो अभियानको रूपमा र अहिले हामी 2 नम्बर वडामा रहेका स्कुलहरू विद्यार्थीहरूको क्षेत्रमा 100 मिटर वरिपरि हामीले सुर्तीजन्य वस्तुहरू चाहिँ रोकेका छौँ र सम्पूर्ण कुराहरू त उपमेयर मेयर साहबहरूले धेरै कुरा राखिसक्नु भएको छ। यिनै नै हुन् मेरो आफ्नो कुराहरू।
बजेटमा पनि के छ भन्दाखेरि हामीलाई अलिकति कम भएको हिसाबले हामीले केही साथीहरूले बजेटको विषयमा कुरा राख्यौँ। हामीले त्यहाँ प्रशासनिक खर्चभन्दा विकासको बजेटहरू, वडामा जाने विकासको बजेटहरू 1 रुपियाँ पनि बढी हुनुपर्छ, बराबर हुनुपर्छ। हामीले कमसेकम यसलाई बराबर गरौँ। यसलाई बराबर गर्ने एउटा सन्देश भरतपुर महानगरपालिकाले एउटा ठुलो सन्देश जान सक्छ यसबाट कि विकास बजेट प्रशासनिक खर्चभन्दा विकासको बजेट बढिरहेछ भनेर चाहिँ एउटा ठुलो सन्देश जान सक्छ भन्ने हामीले त्यो पनि व्यक्त गऱ्यौँ। र नगरपालिकामा भएका विकासका खर्चको जुन खर्च गर्ने जुन प्रावधान छ त्यो प्रावधानलाई हामीले सकेसम्म पारदर्शी र सुशासनको दृष्टिकोणले उपयुक्त होस् भन्ने दृष्टिकोणले हामीले चाहिँ त्यसलाई चाहिँ एउटा कुनै एउटा त्यो खर्चलाई एउटा कार्यपालिकामा चाहिँ मेकानिजम एउटा बनाएर त्यो मेकानिजमबाट खर्च गर्दाखेरि एउटा चाहिँ मेयर उपमेयरलाई पनि यो अलिकति अपारदर्शी तरिकाले खर्च गर्यो कि भन्ने जुन आरोप आउन सक्छ त्यसबाट नि उहाँहरू बच्नुहुने र अलिकति अपनत्वको हिसाबले पनि त्यो चाहिँ सबैले यो अलिकति सामुदायिक हिसाबले नै गर्यो भन्नेको सन्देश पनि जान सक्छ भन्ने दृष्टिकोणको साथ दुई तरिकाले चाहिँ दुई कुरा राखेको थियो हामीले। एउटा बजेट चाहिँ अलिकति यो अलिकति बढ्नु पर्यो।
अब छोट्याइदिनु है त सर एकदमै।
हाम्रो कार्यपालिकामा कुनै विवाद बिना सबै कार्यक्रमहरू हाम्रो चाहिँ सम्पन्न भएका छन्। हाम्रो नगरसभाहरू सौहार्द वातावरणमा सम्पन्न भएका छन्। त्यो कारणले गर्दाखेरि भरतपुरले साँच्चै नै एउटा चाहिँ सुशासनको सन्देश यहाँले भन्नुभयो नि, ठुलो एउटा चाहिँ के भन्दाखेरि जिरो हामीले चाहिँ तपाईँको चाहिँ उसमा झार्न सफल भयो, हामीले चाहिँ बेरोजगारीमा झार्न सफल भयो।
हो, हस् हस् हस्
यो वास्तवमा भरतपुरको चाहिँ एकताले मात्रै सम्भव भएको र भरतपुरका जनप्रतिनिधिहरू यो अर्थमा सुविधाभोगी छैनन्। हामीले कुनै पनि सुविधा आजको मितिसम्म लिएका छैनौँ।
हस् सर।
ठुला उद्योगीहरूलाई सरकारले तपाईँको त्यो विद्युत महसुलहरू छुट गर्ने, हामी सानो रिसाइक्लिङ जुन डलर बाहिर नजाने उद्योग जुन फोहोरको कुरा गर्नुभयो, व्याख्या तपाईँ आफै गर्नुहोला। एक महिना पैसा उठ्दाखेरि बिल उठ्दा 25% जति जरिमाना हामी सानो उद्योगले तिरेछौँ भने ठुल्ठुला घरानिया उद्योगहरूले बत्ती महसुलै तिरेको छैन। यो किन राष्ट्रिय चासो भने भएर त्यो नीतिमा राष्ट्र जाओस्, यो हाम्रो पहुँचको कुरा होइन होला।
युवालाई कसरी अगाडि बढाउने त त्यो विषयमा पनि हामीले ध्यान आकर्षण गर्नुपर्ने छ। र म व्यवसाय प्रोफेसनल हिसाबले म इन्जिनियर पनि भएको हिसाबले यो नक्सा पासको पनि कुरा आयो।
हस्
नक्सा पासको कुरालाई एकलौटी हिसाबले कसरी गर्नुपर्ने छ भने यसलाई पनि वर्गीकरण गर्नुपर्ने छ मेयर साहब। किनभने ओडा मात्रै लिएर जानुहोस् ओडामै सिन्डिकेट चल्छ, केन्द्रीय कार्यालयमा मात्रै ल्याउनुहोस् केन्द्रीय कार्यालयमा सिन्डिकेट चल्छ। किनभने केन्द्रीय कार्यालय आउनुभयो भने 10औं 15औं वर्षदेखि चाहिँ नक्सा पासको काम गर्दै आइरहेका इन्जिनियरहरू छन्, त्यही सिन्डिकेट चल्छ। ओडामा जानुभयो भने ओडाको इन्जिनियरले मलाई दिएन भनेर त्यही सिन्डिकेट चल्छ। त्यही भएर यसलाई तहगत रूपमा सूचना ओडामा निकाल्ने हो कि महानगरमा एक ठाउँमा निकाल्छ, अनुगमन एउटा अनुगमन निकाय हुन्छ। र यो नक्सा पासको विषयमा मैले के भन्छु, एउटा नक्सा शाखाको एउटा नक्सा पास मात्रै गर्ने एउटा शाखा बनाऊँ र त्यहाँ विभिन्न इन्जिनियरहरू सङ्गठन विस्तार गरेर महानगरले निःशुल्कमा इन्जिनियर नक्सा पास गर्ने अवधारणा लिएर त्यो अविलम्बन भइरहेको छ त। र यो जुन चाहिँ युवा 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 विषय आइरहेको छ, अब हाम्रो पौषको 25 देखि माघको 10 गतेसम्म चाहिँ महोत्सव लाग्दैछ। म विभिन्न महोत्सवहरूमा म मेरो व्यावसायिक रूपले म गइरहेको हुन्छु, तर त्यहाँ युवा उपस्थिति छैन। त्यहाँ यति आर्थिक ऊ हुन्छ नि त्यहाँनिर त्यो भन्छ ट्रान्जेक्सन, दिनकै अर्बौँ खर्बौँको ट्रान्जेक्सन हुन्छ। अधिकांश हामीभन्दा विदेशी देशकाले चाहिँ त्यो हाम्रो राजस्व लिएर गइरहेको छ भने महानगरले युवा युवा भन्दै गर्दाखेरि चाहिँ यो उद्योग वाणिज्य सङ्घले चाहिँ अब गर्न लागेको कार्यक्रममा युवाको लागि कोटा कति छ, युवाको लागि छुट कति छ, के छ, केही छ?
यो एक वर्ष अगाडि माडी नगरपालिका र भरतपुर महानगर बिच चाहिँ भागुइनी सम्बन्धको स्थापना भयो र त्यसमा 3वटा प्रोजेक्टहरू घोषणा गरिए। एउटा थारू भिलेज सिमरा बनाउने, एउटा जङ्गली जनावर पुनर्स्थापना केन्द्र र अनि अर्को एउटा प्रोजेक्ट भन्नुभएको थियो। त्यो प्रोजेक्ट चल्दैछ कि कुनै कार्यक्रम बन्दैछ कि के छ, यो चाहिँ मैले थाहा नपाएको पनि हुनसक्छु। यो कागजमा बन्दैछ र अब त्यहाँ काम कहिले हुँदैछ भन्ने म यति जिज्ञासा गरेँ। धन्यवाद।
हस्, thank you.
मेरो एउटा भोगमा रहेको कानुनमा चाहिँ विचाराधीन रहेको विषयमा चाहिँ वाडा नम्बर 10ले चाहिँ मेरो भोगमा रहेको जमिनलाई चाहिँ कसरी चाहिँ उहाँले त्योमा चाहिँ नक्सा पास गरेर होइन निर्माण के अरे भवन निर्माणको लागि चाहिँ इजाजत दिनुभयो र अनि वाल बनाउनको लागि चाहिँ उहाँहरूले चाहिँ कसरी महानगरले चाहिँ त्यो इजाजत दिनुभयो। अनि यो विषयमा चाहिँ मैले उहाँ बुझ्न जाँदाखेरि मलाई कसैले पनि प्रतिलिपि दिन पनि मान्नुहुन्न होइन। अनि वाडामा जान्छु, वाडा अध्यक्षज्यू पनि उहाँ पनि यो विषयमा चाहिँ मलाई कुन कहाँनिर चाहिँ कुन किताबमा चाहिँ कतिवटा भवन निर्माणको लागि चाहिँ उहाँहरूले चाहिँ नक्सा पास चाहिँ दिनुभएको छ भन्दाखेरि उहाँहरूले त्यो दिन मिल्दैन भन्नुहुन्छ के। त्यही भएर चाहिँ म चाहिँ एउटा एज अ नागरिकको हिसाबले मैले जान्नुपर्ने हक चाहिँ मैले महानगरभित्र रहेर महानगरको बासिन्दा हुँदा नि मैले त्यो नपाएको अवस्थामा चाहिँ मैले चाहिँ ध्यान केन्द्रित गर्न चाहेँ।
Okay, हस् हस्। प्रमुखजी, अब सुरुवात कहाँबाट गरौँ भने यहाँलाई भेट्न साँच्चै गाह्रो छ र नागरिकलाई त्यहाँ गएर?
ओहो, त्यो एकदमै त्यो मलाई त्यो लाग्दैन है। 100% भन्ने कुरा त सबै चिज 100% भन्ने हुँदैन के, 99 होला, 98 होला, 95 होला। अब सबैका सबैलाई भनेको टाइममा भेट्न नसकिएला, तर पनि तपाईँहरू सबैले आँखा अगाडि छर्लङ्ग देख्नुभयो नि भरतपुर महानगरपालिकाको मेयरको दैनिकी दिनचर्या के छ भन्ने कुरा छर्लङ्ग छ। म व्यक्तिगत काममा कहीँ अल्झेको छैन, कुनै अब देश विदेश घुम्ने र रमाइलो गर्नेतिर पनि म छैन। रात दिन जनताको सेवामा छु, रात दिन यहाँ हाजिर छु। म कामभन्दा बाहेक यो आफ्नो पालिका छोडेर अन्यत्र गएको पनि छैन, जाँदा पनि जाने पनि छैन। यो कुरा एकदम स्पष्ट छ। दोस्रो कुरा, महानगरपालिकाको कार्यालयमा अब कहिले मिटिङ हुन्छ, उहाँहरू आउनुभयो होला, त्यहाँ कुर्नु पर्ला भेट्न, अब कहिले मिटिङले व्यस्तता हुँदाखेरि भेट्न पाउनुभयो होला, पाउनु भएन होला, फर्किनु भयो होला। तपाईँ 10 नम्बरमै हुनुहुन्छ, म 10 नम्बरमै बसेको 7 वर्ष 8 वर्ष हुन लाग्यो होइन। उहाँ लेडिज हुनुहुन्छ तामाङ लामा, उहाँ घरमा एक दुईचोटि आउनु पनि भएको छ।
हजुर,
घरमा आउँदाखेरि जुनसुकै महानगरवासी मात्रै होइन कि देशभरिका नागरिक बिहान बिहान 7 बजेपछि घर म निवासमा हुँदा अब अफिस टाइमपछि घर निवासमा जाँदा घरमा आउनेहरूलाई कसैलाई गेटमा आएर मेयरलाई भेट्न आएको छ भनेर फर्किनु पर्ने अवस्था छैन। यो कुरा तपाईँहरू नआएकोलाई थाहा नहोला, आएकोलाई सबैलाई थाहा छर्लङ्ग छ।
बजेट अलोकेसनमा अलिकति बायस भयो कि भन्ने खालको कुराहरू वडाध्यक्षज्यूहरूबाट पनि आएको हो कि जस्तो लाग्यो। हामीले त्यसो गरेका छौँ र जस्तै भन्नै पर्दा क्षेत्र नम्बर 3 तिर अलिक बढी बजेट जान्छ भन्ने खालको गुनासो पनि सुनिने खालको कुरा आयो। हामीले बजेट अलोकेसनलाई त्यहाँको आवश्यकता अनुसार कसरी विनियोजन गरेका छौँ?
बजेट एलोकेसनलाई अघि यहाँ वडा अध्यक्षजीले पनि राख्नुभयो होइन, प्रशासनिक खर्चभन्दा वडामा जाने सिलिङ कम भयो भन्नुभयो नि।
हो
वडामा जाने सिलिङ र प्रशासनिक खर्च मात्रै होइन कि महानगरपालिकाको सम्पूर्ण महाशाखाहरू छ नि, महाशाखागत विषयगत समितिहरू, महाशाखा शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, त्यहाँ पनि हामीले नगरस्तरीय योजनाहरूमा बजेट चाहिँ हामीले विभाजन गर्नुपर्छ, विनियोजन गर्नुपर्छ। त्यो उहाँले समावेश गर्नु भएन कि त्यो समग्र नगरस्तरीय विभिन्न सेक्टरको विषयगत समितिहरूको महाशाखागत बजेट पनि विनियोजन गरिएको हुन्छ। त्यो कुरा उहाँले छुटाउनु भयो। वडाको र प्रशासनिक मात्रै गरेर प्रशासनिक धेरै भयो भन्नुभयो, त्यो चाहिँ होइन। अर्को समग्र महानगरपालिकाको नगरस्तरीय योजना जोड्दाखेरि हामी चालु खर्च हामीले राम्रै राम्रै विनियोजन गर्ने गरेका छौँ विगतदेखि नै, अहिले पनि त्यही छ, परम्परा त्यही हो। अर्को वडालाई दिने सिलिङको सन्दर्भमा सबैलाई एकरूपतै हो भन्दा पनि हुन्छ। अलिकता यो चाहिँ अहिले हामीले पछिल्लो राजस्व सङ्कलनको अवस्था र वडाले कार्य सम्पादन गरेको उत्कृष्ट कार्य सम्पादनलाई पनि आधार मानेर थोरै थोरै त्यसलाई भोलिको दिनमा पनि राम्रो गर्नको लागि प्रतिस्पर्धा, सकारात्मक प्रतिस्पर्धा होस् भन्ने हिसाबले अलिकता हामीले त्यो चाहिँ मूल्याङ्कनको आधारहरू बनायौँ, शर्तहरू बनायौँ। त्यो हिसाबले गर्दाखेरि 10 लाख 15 लाख तल माथि छ, नभए सबैलाई वडा स्तरीय सिलिङ पनि।
हजुर। अब अहिले यहाँ जति पनि कुरा, हजुर
अनि अर्को 3 नम्बर निर्वाचन क्षेत्रमा मात्रै भन्ने हो भने यत्रो बजार क्षेत्रको विकास के हो त नि, कहाँबाट आएर कसरी भयो त नि, कसले गरिदियो त नि, कसले गरिदियो? महानगर हामी सबैले गरे त हो नि। नगर प्रमुख म नगर प्रमुख हुनुको नाताले मेरो नेतृत्व होला, तर हामी सबैको सहभागिता
हो हो हो। अब यति कुरा गरिरहँदाखेरि यहाँले अहिले जति पनि कुराहरू आयो, सुझावका रूपमा आयो, आलोचनाका रूपमा आयो, कसैलाई अलि आक्रोशित भएर पनि राख्नु, तर सबैको पछाडिको उद्देश्य र यहाँले यहाँबाट डेलिभरी गरिरहेको भनिरहेको कुराको उद्देश्य चाहिँ के हो भने भरतपुर महानगरपालिकालाई राम्रो बनाऊ, सेवा सुविधा विकास समृद्धि सबै हिसाबले राम्रो बनाऊ भन्ने कुरा।
हो।
अब मैले अन्तिम प्रश्न यहाँलाई चाहिँ सङ्घ प्रदेशसँगको सम्बन्ध रिलेसनको कुराले यहाँ यसो भइदिएदेखि म अझै राम्रो काम गर्न सक्थेँ र अर्को नागरिकसँगको अपेक्षा नागरिकले यसो गरिदिएदेखि मेरो अझै यो 2.5 वर्ष कार्यकालमा म यति रिजल्ट दिन सक्छु भन्ने के हुनसक्छ छोटोमा?
अब नागरिकप्रति मेरो गुनासो केही पनि छैन। भरतपुरवासी सबैलाई म धन्यवादै दिन चाहन्छु, किनकि कोहीले सकारात्मक हिसाबले, कसैले नकारात्मक हिसाबले पनि एउटा खबरदारी गर्नुभएको छ, कसैले सकारात्मक हिसाबले पनि एउटा ऊर्जा भर्नुभएको छ, उत्साह जगाउनु भएको छ। सबैलाई म धन्यवादै दिन्छु होइन। र सबैको साथ सहयोग पाएकै छु, किनकि सबैले त्यसलाई आत्मसात गर्नु पनि भएको छ। भरतपुरको विकासका सन्दर्भमा एकदमै बायस भएर अब कालोलाई पनि सेतो, सेतोलाई पनि कालो भन्नेलाई त अब जवाफ दिनु केही पनि छैन। नभए भरतपुरको विकासको बारेमा सबै सन्तुष्टि नै हुनुहुन्छ। प्रदेशले के गर्दै हुन्थ्यो भन्ने कुराका सन्दर्भमा महानगरपालिका सङ्घ र प्रदेशकै बजेट हो। अहिले जति पनि महानगरपालिकामा ठुल्ठुला पूर्वाधारहरू, विकासका योजनाहरू अगाडि बढेका छन्, चाहे पुल्चोक गोन्द्राङ 6 लेन सडक होइन, महानगरपालिकाको रिङ रोड, सिटी हल, यो त्यो प्रशासनिक भवन, एयरपोर्ट विस्तारका कुराहरू, नारायणी तटबन्धनका कुराहरू, सिँचाइका कुराहरू, यी सबै सङ्घीय बजेट र हामी महानगरपालिकाको इनिसिएसन हो। महानगरपालिकाको पहलकदमी, महानगरपालिकाको पहलकदमीका साथ हामी अगाडि बढ्दाखेरि यी चिजहरू सम्भव भएका छन्। सबै सङ्घबाट हामीलाई राम्रै विगतमा यो 8 वर्षको दौरानमा राम्रै सहयोग पाइयो।
त्यही त, अब यसमा चाहिँ एउटा अनुभव कस्तो रह्यो भने नि,
तर यहाँले भन्नुभएको अलिक कतिपय कुराहरू के छ भने सङ्घले गर्नुपर्ने स्थानीय सरकार, सिंहदरबारको अधिकार जनताको घर आँगनमा भन्दै गर्दाखेरि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुँदै गर्दाखेरि विकेन्द्रीकरणको नीतिलाई अझ जति राम्ररी अवलम्बन गर्नुपर्ने हो त्यो चिज सङ्घबाट अलिकति कन्जुसाइ भएको छ कि भन्ने लाग्छ। अधिकार दिने सन्दर्भमा एउटा नीतिगत कानुनी हिसाबले दिने अधिकारका सन्दर्भमा अलिक कमी भएको छ, जति तदारुकता हुनुपर्ने त्योमा कमी भएको छ। जस्तो यो चाहिँ सङ्घीय शिक्षा ऐन नबन्दाखेरि महानगरपालिकाले आफैले शिक्षा ऐन बनाएर गर्दाखेरि अब अलिकति हामीलाई त्यहाँ असहज भएको छ। शिक्षा ऐन नहुँदाखेरि अरू कानुनका अरू धेरै विषयवस्तुहरू यो होइन, निजामती ऐन पनि 2049 सालको निजामती ऐनले अहिले यत्रो व्यवस्था परिवर्तन भइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि त्यही पुरानो कानुनलाई टेकेर अगाडि बढ्नु पर्दाखेरि अहिलेको आवश्यकता, अहिलेको परिस्थिति धेरै अगाडि बढिसकेको छ नि त। यी चिजहरू हुँदाखेरि अब यी कानुन समयमै कानुन नबन्दाखेरि, ऐन नियमहरू नबन्दाखेरि थोरै अब जटिलताहरू, अप्ठ्याराहरू छन्। र पनि हामी स्थानीय सरकार हुनुको नाताले अब माथि नभए पनि हामी आफैले बनाएर पनि अगाडि बढ्न सक्ने प्रावधान भएको कारणले गर्दाखेरि काममा रुकावट त छैन, तर पनि जुन सहजीकरण हुनुपर्ने हो सङ्घीय सरकारबाट नीतिगत कानुनी पाटापक्षहरूमा चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ।
हस्, महानगर महाबहस अन्तर्गत आज हामीले भरतपुर महानगरपालिकाका प्रमुखसँग यहीँका वडावासीहरू, यहीँका मतदाताहरू, यहीँको नागरिकहरू, यहीँका पेसा व्यवसायीहरू र यहीँका जनप्रतिनिधिहरू, यहीँका शिक्षकहरू, यहीँका विद्यार्थीहरू माझ बसेर महानगर महाबहस सञ्चालन गरेका छौँ। हामीले यहाँको स्थानीय मुद्दालाई राष्ट्रिय चासोको रूपमा विस्तारित रूपमा लैजानका लागि यो बहस गरेका हौँ। यहाँ बहसका क्रममा धेरै सुझाव आए, आक्रोश पनि आए, कतिलाई अझै चित्त बुझेर बोल्न पाउनु पर्यो भनिराख्नु भएको छ। यो हामीले सुरुवात गरेको सानो प्रस्थान बिन्दु हो। भरतपुर महानगरपालिकाभित्र रहनुभएका यहाँहरू सबैले यहीँ भोलिदेखि यो बहस निरन्तर गर्न सक्नुहुन्छ। हामी अर्को वर्ष आउँला, तर हामी आउनु बिचमा फेरि थप काम भएर अर्को साल आउँदा अथवा अबको थप कार्यकालमा प्रमुखज्यूले यहाँ उठेका सुझावहरू, गुनासाहरू सबैलाई सम्बोधन गरेर समृद्ध भरतपुर बनाउनको लागि र यहाँ उज्यालो भरतपुर बनाउनको लागि, सबल भरतपुर बनाउनको लागि काम गर्न सक्नुहोस्, हाम्रो पनि शुभकामना छ। यहाँहरू सबैजनाले आज सक्रिय सहभागिता जनाइदिनु भयो र जनप्रतिनिधिहरूले पनि जनाउनु भयो, यसै गरी प्रमुख रेणु दाहालले पनि जनाउनु भएको छ। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजलाई महानगर महाबहस यही सकाउन चाहन्छु। धन्यवाद, नमस्ते।
Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।